आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। जसै हामी तपाईँको उपस्थितिमा आएका छौँ, हाम्रो शिरलाई झुकाउँदै, तपाईँलाई दण्डवत गर्दै, तपाईँलाई धन्यको भन्दै, किनभने प्रभु तपाईँ पवित्र, पवित्र, अति पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सबै देवहरूका आज परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। र प्रभु तपाईँ हाम्रो ढाल, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो गढ, हाम्रो सजिलोसँग पाइने सहायक, हाम्रो उद्धारकर्ता, मुक्तिदाता, हाम्रो शान्तिदाता आज परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ यो समयको लागि। र जसै हामी प्रभु तपाईँको उपस्थितिमा यो समयमा भेला भएका छौँ, आज हाम्रो सम्पूर्ण घराना, हाम्रो परिवार, हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो वातावरण, हाम्रो आकाश, भूमि, हावा, पानी अनि सम्पूर्ण सृष्टिलाई पनि प्रभु तपाईँको रगत अनि प्रभु लाउँदै र साथै शुद्ध पानी छर्कँदै त्यो एक एकवटा इलाकाहरूलाई प्रभु हामी स्याङ्क्टिफाई गर्छौँ, हामी सिद्ध र शुद्ध गर्दछौँ। साथै प्रभु हामी हरेकको प्रार्थनाको विधिमा पनि तपाईँको रगतलाई लाई अनि प्रभु त्यो सम्पूर्ण त्यो ठाउँ, त्यो क्षेत्रलाई पनि अनि फेरि प्रभु आज जसै आज पुजारीहरूले अनि हरेक प्यार प्रभु बिहान अनि प्यार प्रभु बेलुकी अनि यसरी प्रभु आज त्यो साँगारमा रगत अनि प्रभु आज साँच्चै नै खनाए झैँ हामी पनि प्रभु हाम्रो सम्पूर्ण ठाउँ इलाकादेखि लिएर अनि प्यार प्रभु सबै क्षेत्रलाई शुद्ध, सिद्ध र पवित्र गर्छौँ। र साथै प्रभु यस बिहानको घडी तपाईँको उपस्थितिमा आज जसरी आयुबले प्रभु आज हरेक बिहानी प्यार प्रभु आफ्नो परिवारले गरेका गल्ती, भुल र पाप अपराधहरूलाई लिई तपाईँको उपस्थितिमा आउँथे, अनि त्यसरी नै प्रभु हाम्रो जातिले तपाईँको नाउँको विरुद्ध, आज सृष्टिको विरुद्ध अनि प्यारो प्रभु आज साथै प्रभु आज स्वर्गीयको विरुद्ध, तपाईँको राज्यको विरुद्ध, आज पवित्र आत्माको विरुद्ध, वचनको विरुद्ध प्यारो प्रभु आज जति पनि पाप र अपराधहरू गरेका छन्, यानि एक एकवटा व्यवस्थालाई भङ्ग गरेका कुराहरू प्यारो प्रभु ती सबै कुराहरूलाई हामी तपाईँको उपस्थिति अघि हामी ल्याउँछौँ। र सो यो समयमा प्यारो परमेश्वर हामी ती प्रभु आज गरिएका गल्ती, भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ। नत्र भए प्यार प्रभु आज साँच्ची नै तपाईँ हाम्रो परमेश्वर जसरी तपाईँले हामीलाई प्रेम र माया गर्नुहुन्छ, तपाईँ डाही परमेश्वर पनि हुनुहुन्छ, तपाईँ भस्म गर्ने आगो पनि हुनुहुन्छ। र सो प्रभु हामी यो समयमा हाम्रो देशले, हाम्रो राष्ट्रले, हाम्रो प्रभु भूमिले, हाम्रो जातिले, आज मण्डलीले, हाम्रो परिवारले, परिवारका सदस्यहरूले, हाम्रो समाजले प्यारो प्रभु आज साँच्चै नै हामी आफैले तपाईँको नाउँको विरुद्ध, आज तपाईँको व्यवस्थाको विरुद्ध, आज स्वर्गीयको विरुद्ध, तपाईँको राज्यको विरुद्ध अनि प्रभु आज जति पनि गरिएका गल्ती, भुल र पाप अपराधलाई यस बिहानको घडी हामी प्यारो प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। साथै हामी आफैलाई पनि, हाम्रो शरीरलाई पनि जिउँदो बलिदान स्वरूप आज त्यो होम बलि र अन्न बलि प्यारो प्रभु हरेक बिहानी चढाए झैँ हाम्रो सम्पूर्ण भाग र इन्द्रियहरू आज हाम्रो शरीरको मात्र होइन, हाम्रो प्राण र आत्मामा भएका त्यो कतिवटा भाग र त्यो क्षेत्रहरूलाई पनि यस बिहानको घडी प्रभु हामी सरेन्डर गर्छौँ, यानि हामी अर्पण गर्छौँ। अनि प्रभु जसै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै गर्दाखेरि तपाईँले शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क तपाईँले प्रभु आज बनाउनुहोस्। यदि हामीलाई दिन भएको आज धार्मिकताको त्यो वस्त्र जो छ आज त्यसमा कुनै प्रकारको दाग र खोटहरू लागेको छ भने पनि प्रभु तपाईँले तपाईँको आलो रगतले तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्। तपाईँले प्यार प्रभु आज साँच्चै नै एक एकवटा क्षेत्र र भागलाई तपाईँले शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस्।
र प्रभु यो समयमा अनि फेरि पनि जसै हामी तपाईँको उपस्थिति अघि आउँछौँ, अब हामी तपाईँले दिन भएको कावचहरूलाई हामी पहिरन्छौँ। अझ मुक्तिको टोपहरूदेखि लिएर धार्मिकताको छातीपातादेखि लिएर अझ सत्यताको पटुकालाई हामी प्रभु आज पहिरन्दै अझ सुसमाचार मेलमिलापको प्रभु आज जुत्तालाई प्यारो प्रभु हामी पहिरन्छौँ। र साथै प्यारो प्रभु आज विश्वासको, विजयको, आज छुटकाराको, चङ्गाईको, सुरक्षाको ढाललाई लिई अनि यसरी प्यारो प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिकन हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि प्यारो प्रभु यो समय हामी तपाईँलाई अनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र साथै प्रभु आज हामीलाई दिन भएको आज ज्योतिको कावच अनि कसरी प्रभु आज हाम्रो भित्र बाहिर अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँको पवित्र आत्माको छाप, तपाईँको रगतको छाप, तपाईँको वचन प्रभु हाम्रो मनमा हाम्रो हृदयमा छाप लागिन पर्ने कुराहरू अनि यो सबै कुरोलाई प्यारो प्रभु आज फेरि पनि तपाईँले एक एकवटा ती भागहरूमा तपाईँले छाप लगाइदिनुहोस्। अनि प्रभु यो बिहानको समयमा प्रभु तपाईँको वचनको, तपाईँको व्यवस्थाको नयाँ प्रकाशको प्यारो प्रभु आज साँच्चै नै त्यो रेभलेसन्सहरूको प्यारो प्रभु आज इम्प्रेसन आज हाम्रो जीवनमा प्रभु आज आउन पर्ने र सो प्यारो प्रभु त्यो छापहरू र साथै जसरी तपाईँको वचनले भन्दछ आज ख्रीष्ट यीशुलाई धारण गरेर पहिर भनिकन र ख्रीष्ट यीशुमा भएको आज स्वभाव, ख्रीष्ट यीशुमा भएको चरित्र, आज ख्रीष्ट यीशुमा भएको दान र वरदानहरू, आज ख्रीष्ट यीशुमा भएका आत्मिक फलहरू र जो ख्रीष्ट यीशु प्रभुले चाहिँ आज हामीलाई मैले जे गरेँ तिमीहरूले पनि त्यस्तै गर र मैले भन्दाखेरि पनि बढी मात्रामा तिमीहरूले गर्न सक्छौ भनेर भन्नु हुँदै गर्दै गर्दाखेरि र प्रभु आज जुन अभिषेक र महिमामा तपाईँले हरेक तपाईँका छोराछोरीहरूलाई प्रकट गर्न चाहनुहुन्छ सो त्यो महिमामा प्यारो प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई अनि तपाईँले प्रकट गर्नुहोस्। अनि दिनहुँ यसरी तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले एउटा आयामदेखि अर्को आयाममा र एउटा महिमादेखि अर्को महिमामा, एउटा स्तरदेखि लिएर प्रभु अर्को स्तरमा तपाईँले तपाईँका छोरा छोरीहरूलाई प्यारो परमेश्वर पिताजी अब साँच्ची नै ट्रान्सफर्म यानि परिवर्तन तपाईँले गराउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना अनि प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समय। अनि प्रभु जसै तपाईँका छोराछोरीहरू यो समयमा आउँदै गर्दाखेरि अनि प्रभु आज उनीहरूमा भएका कुनै प्रकारको क्षेत्र र एरियाहरूमा आज घटी कमी र कमजोर र अभावहरू छ भने पनि यो समयमा प्रभु तपाईँले आज एक एकजनालाई अनि प्रभु तपाईँको अभिषेकले भरिदिनुहोस्। तपाईँले फेरि पनि प्रभु यदि कोही थाकेकाहरू गलेकाहरू छन् भने अनि प्यार प्रभु आज साँच्ची नै तपाईँको ताजा अभिषेकले तपाईँले भरिदिनुहोस्। अनि प्रभु आज फेरि पनि यस बिहानको घडी नयाँ दाखमद्य र नयाँ तेलले प्यारो प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई आज भरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसै तपाईँको उपस्थितिमा हामी आएर प्रभु यो विषयहरूको निम्ति हामी प्रार्थना गर्न अनि प्रभु लाग्यौँ, आज साँच्ची नै यस बिहानको घडी प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि आज स्वर्गीयहरू उग्रेको छ प्यारो परमेश्वर। अनि यो समयमा प्रभु अब साँच्ची नै तपाईँको स्वर्गीय दूतहरू आज याकुबले त्यो देखेका दर्शन झै प्यारो प्रभु आज अनि उकालो र ओह्रालो आज यो वेदीमा प्यारो प्रभु आज जसै तपाईँले त्यो पोर्टललाई खोलिदिनु भएको छ र प्रभु यो वेदीबाट चढाएका एक एकवटा अन्तर्विन्ती र प्रार्थनालाई चाहिँ तपाईँ स्वयं सुन्नुहुन्छ। र सो प्यारो परमेश्वर पिता चाहिँ यो समयमा प्यारो प्रभु हामी सम्पूर्ण यो अन्तर्विन्ती र प्रार्थनालाई आज तपाईँको हातमा हामी समर्पण गर्छौँ। जसै तपाईँका छोराछोरीहरूले आज यो दिन यो समयमा आफ्नो क्षेत्र आफ्नो ठाउँ इलाकाहरूको निम्ति अनि प्रार्थना र अन्तर्विन्ती गर्छन्, पवित्र आत्मा तपाईँको अभिषेक, पवित्र आत्मा तपाईँको आज साँच्चै नै तपाईँको स्वतन्त्र, पवित्र आत्मा साँच्चै नै तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको पूर्ण निर्माण त्यो क्षेत्र त्यो ठाउँ त्यो इलाकाहरूमा प्रभु अब साँच्चै नै त्यो अभिषेक चाहिँ आज हामीमा मात्र सीमित नरहेर, यो वेदीमा मात्र सीमित नरहेर अब त्यो अभिषेक चाहिँ प्रभु अब शक्तिशाली रूपमा अब एक एकवटा घराना परिवारहरूमा प्रभु त्यो अभिषेक चाहिँ अब बग्न लागेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसै प्रभु यस बिहानको घडी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि जसरी दिनहुँ हामीले हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो साना साना बालकहरूलाई, हाम्रो जातिलाई प्यारो प्रभु आज साँच्ची नै हामीले तपाईँको उपस्थितिमा लिएर आउँछौँ। यस बिहानको घडी पनि प्रभु आज हरेकलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, किनभने प्रभु अब हाम्रो जाति तयारी हुन परेको छ। हाम्रो जातिमा शक्तिशाली महिमा र अभिषेकलाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ। तपाईँले प्रभु आज शक्तिशाली तपाईँको अभिषेकलाई तपाईँले अब खन्याउँदै हुनुहुन्छ। तपाईँको महिमा चाहिँ अब हाम्रो जातिमा देखा पर्छ। अनि सो प्रभु हाम्रो जाति अब तयारी हुन परेको छ। र सो यो समयमा प्रभु जसै हामी प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब एक एकवटा घराना र परिवारलाई तपाईँले बनाउन लाग्नुहोस्। अब एक एकवटा मण्डलीलाई तपाईँले प्यार प्रभु बनाउन लाग्नुहोस्। आज हाम्रो ठाउँ इलाका, हाम्रो भूमि, हाम्रो वातावरणहरूदेखि लिएर हावा पानी आकाशदेखि लिएर प्यार प्रभु भूमिदेखि लिएर सबै प्यारो प्रभु क्षेत्रहरू अब तयारी हुन परेको छ। र सो पवित्र आत्मा तपाईँले तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद। अब तपाईँले साँच्ची नै प्रभु आज ठाउँ इलाकाहरूमा तपाईँले प्रभु अब साँच्ची नै यो कामलाई सुरु गरिसक्न भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु आजको दिन यो समयमा जसै प्यारो प्रभु हाम्रो टिम प्यारो प्रभु आज यसरी जुन ठाउँ र इलाकामा तपाईँको सुसमाचारहरू प्रचार गर्नको लागि अनि त्यो ठाउँ इलाकामा प्यारो प्रभु आज जसै प्रभु त्यो भूमिमा पाइला टेक्दै प्यारो प्रभु त्यो ठाउँको निम्ति प्रभु आज जसै हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, प्रभु तपाईँले तपाईँको स्वर्गीय दूतहरू अघिबाट नै तपाईँले नियुक्त गर्नुहोस्। आज प्रभु त्यो ठाउँ त्यो क्षेत्रलाई तपाईँको रगतमा हामी बाँध्दछौँ। त्यो एरिया त्यो इलाकाहरूलाई प्यारो प्रभु आज साँच्ची नै तपाईँको रगत हामी छर्कन्छौँ। अनि प्रभु त्यहाँ भएका त्यो घराना ती परिवारहरू आज जससँग प्यारो प्रभु हाम्रो एन्काउन्टर हुन्छ र जसलाई प्रभु आज साँच्ची नै तपाईँको वचन प्यारो प्रभु आज हामी अनि प्रभु सेयर गर्न लाग्छौँ, त्यो भूमिको निम्ति हामी प्रार्थना गर्न लाग्छौँ। प्रभु हामी प्रभु आज तपाईँको अगुवाईमा अनि प्रभु तपाईँको गाइडेन्समा यो सबै कुराहरू हुन सकेको होस्। अनि यसरी दिन प्रतिदिन प्रभु आज हामीले मात्र होइन, यहाँ तपाईँका छोराछोरीहरू आज उनीहरूले प्रभु अब दिन र समयहरू तोकिएर जसै उनीहरू आफ्नो छिमेकी, आफ्ना साथीभाइ, आफ्ना गाउँमा, आफ्ना सहरहरूमा प्रभु उनीहरू सुसमाचारहरू प्रचार गर्नको लागि प्रभु उनीहरू जान्छन्। अनि प्यारो प्रभु तपाईँले साँच्ची नै अब शक्तिशाली प्रभु आज छुटकारा, शक्तिशाली प्रभु अब चङ्गाई, शक्तिशाली प्रभु अब साँच्ची नै आज प्यारो प्रभु आश्चर्य कर्महरू अनि प्रभु आज शक्तिशाली प्रभु अलौकिक कार्यहरू तपाईँका छोराछोरीहरूको जीवनबाट प्यारो प्रभु आज गर्नुहोस्। आज न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा प्यारो प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस्। हाम्रो सम्पूर्ण यात्रादेखि लिएर अनि सम्पूर्ण प्रार्थनादेखि लिएर सबै कुरोलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु तपाईँले तपाईँको योजना र इच्छालाई पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समय हामीलाई जो तपाईँले दिनुभयो र प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी हाम्रो ठाउँ हाम्रो इलाकाहरूको निम्ति हामी प्रार्थना गर्न लागिरहेको छौँ र आज सन्डे सो हामी पालै पिलो म तपाईँहरूको नाम भन्दै जान्छु र तपाईँहरू तयारी हुनुहोस् र हामी प्रार्थना गर्नेछौँ ल। हामी सुशीला सिस्टर कालिम्पोङबाट हामी प्रार्थना सुरु गर्छौँ ल आज। सो उहाँले अनि यो पहिलो प्रार्थना गरिदिनुहुन्छ ल, सुशीला नाना है, सुशीला सिस्टर जो कालिम्पोङमा हुनुहुन्छ उहाँले यो प्रार्थना गरिदिनुहुन्छ ल पहिलो।
श्रीमान यो बिहानी पाखाको समय प्रभु यो दशांशलाई प्रभु हामी तपाईँको अगाडि ल्याउँछौँ। हामी जतिजना इन्टरसेसरको टिममा जोडिएर तपाईँसँग आर्जी बिन्ती गर्न लागिरहेका छौँ। प्रभु तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ अचम्म र उदेकको परमेश्वर। तपाईँले हाम्रो आँखाले नदेखेका, कानले नसुनेका अनि मनभित्र मानिसका मनभित्र नपसेका कुराहरू प्रभु तपाईँले प्रेम गर्नुभएको मानिसहरूलाई राख्नु भएको कुराहरूलाई
ज्यू परमेश्वर,
फेरि पनि प्रभु तपाईँलाई हामी माग्न लागिरहेका छौँ। प्रभु तपाईँ धन्य हुनुहुन्छ। विशेष गरी प्रभु हाम्रो कालिम्पोङ एरियालाई प्रभु हामी एकचोटि फेरि पनि तपाईँको आलो रगतमा हामी बाँध्दछौँ। अनि परमेश्वर पिता यहाँनिर धेरै मानिसहरू बाँचेको छैन प्रभु यीशु, हामी तपाईँमा उनीहरूको प्रभु उनीहरूको आत्मा शरीर प्राणलाई हामी माग्छौँ परमेश्वर पिता। अनि प्रभु नमिलेका कुराहरू प्रभु हामी तपाईँमा सबै कुरो मिलेर गएको होस् भनिकन हामी तपाईँमा प्रार्थना गर्छौँ।
ज्यू पवित्र
प्रभु जतिजनाले तपाईँको सुसमाचारहरू सुनेको छ प्रभु अब उनीहरूको हृदय तपाईँ कहाँ फर्केर आएको होस् भनिकन हामी तपाईँमा प्रार्थना गर्छौँ। किनभने परमेश्वर पिता तपाईँको इच्छा छ प्रभु आफ्नो एकलौटे पुत्रलाई प्रभु संसारमा पठाउनु भयो अनि प्रभु कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन पाओस् भन्ने हेतुले तपाईँले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि परमेश्वर पिता आज धेरै मानिसहरू बाँचेको छैन, धेरैले तपाईँको सुसमाचार सुनेको छ, तर परमेश्वर पिता आज उनीहरूको हृदय चाहिँ साँच्ची नै कठोर भएको छ प्रभु। उनीहरूको हृदय चाहिँ प्रभु ढुङ्गा जस्तै भएको छ प्रभु। आज इजिकेलको वचन जस्तै प्रभु 36:26 भने जस्तै प्रभु उनीहरूको ढुङ्गाको हृदय चाहिँ तपाईँले प्रभु मासुमा परिवर्तन गरिदिन होस्। अनि परमेश्वर पिता उनीहरूलाई त्यो विश्वासको आत्मा दिन होस्, तपाईँको सत्यतालाई बुझ्ने ज्ञान र बुद्धि तपाईँले दिन होस्। अनि परमेश्वर पिता तपाईँको वचनले भने जस्तै प्रभु यूहन्ना 14:6 भने जस्तै बाटो सत्य र जीवन चाहिँ तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ बाहेक कोही पनि प्रभु स्वर्ग जान सक्दैन। तपाईँ स्वर्गको बाटो तपाईँ हुनुहुन्छ येशू ख्रीष्ट, अनि जीवन पनि तपाईँमा नै छ प्रभु। अनि तपाईँ चाहिँ सत्य हुनुहुन्छ, तपाईँ कहिले पनि हेरफेर हुनु भएन। तपाईँ हिजो आज भोलि सबै एक समान परम प्रभु, तपाईँ कहिले पनि बदलिनु नहुने परमेश्वर तपाईँ हुनुहुन्छ। Thank you Lord. अनि प्रभु म जतिजना प्रभु हाम्रो छरछिमेकीहरू छ प्रभु, मेरो आफन्तहरू छ, मेरो जातिहरू, मेरो परिवारहरू बाँचेको छैन प्रभु, मेरो ससुराली परिवार, मेरो माइत परिवारहरू कोही पनि बाँच्न सकेको छैन प्रभु। म भजन सङ्ग्रह 2:8 वचनद्वारा प्रभु यीशु तपाईँमा माग्दछौँ। भजन सङ्ग्रह 22:27 वचन तपाईँको वचनले भन्दछ सबै मानिसहरू तपाईँलाई सम्झना गरिकन फर्किनेछ अनि जाति जातिका मानिसहरू तपाईँको अगाडि दण्डवाद गर्नेछ प्रभु।
परमेश्वर,
साँच्ची नै अब यो मानिस समय आएको छ प्रभु, हामी यो समयलाई हामी माग्छौँ प्रभु। अब सबै मानिसहरू तपाईँलाई सम्झना गरेर फर्किनेछ अनि अब सबै जाति जातिका मानिसहरू तपाईँको अगाडि आएर दण्डवाद गर्नेछ, किनभने सत्य चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। उनीहरूले जुन कुराहरू गरिरहेको छ प्रभु उनीहरू अन्जान छ, उनीहरूले कति कुरो जान्दैन प्रभु। प्रभु उनीहरूलाई क्षमा गरिदिनुहोस् भनिकन हामी तपाईँमा प्रार्थना गर्छौँ। आज जति पनि प्रभु हामीले उनीहरूलाई तपाईँको कुराहरू सुनाउँदै गर्दा उनीहरूले धेरै उल्टा कुराहरू गर्दछ, किनभने परमेश्वर पिता दोस्रो कोरिन्थी 4:4 भन्दछ परमेश्वरको महिमा नदेखोस् भनेर संसारको देवहरूले उनीहरूको आँखा कान सबै बन्द गरेको छ प्रभु यीशु। यस गरी उनीहरू बन्द भएको आँखालाई, बन्द भएको कानलाई प्रभु, बन्द भएको हृदयलाई प्रभु यीशुको नाउँमा भजन सङ्ग्रह 116 भजन सङ्ग्रह 107:16 वचनद्वारा प्रभु हामी टुक्रा टुक्रा पार्छौँ। तपाईँको वचनले भन्दछ प्रभु पित्तलको बारहरूलाई प्रभु तपाईँ तोड्नुहुन्छ र प्रभु फलामको आँक्लाहरूलाई तपाईँ टुक्रा टुक्रा पार्नुहुने जीवित परमेश्वर। हामी यस गरी प्रभु उनीहरूको सबै बन्द भएको कुराहरूलाई प्रभु यीशुको नाउँमा हामी टुक्रा टुक्रा पार्छौँ। यशायाह 45:2 वचनद्वारा प्रभु हामी टुक्रा टुक्रा पार्छौँ, किनभने परमेश्वर पिता उनीहरूलाई सुन्न नदिने, उनीहरूलाई बुझ्न नदिने हरेक अन्धकारलाई प्रभु भजन सङ्ग्रह 140:10 वचनद्वारा जलजलको भित्र हामी हाल्दछौँ यीशुको नाउँमा। अनि परमेश्वर पिता उनीहरूको हृदयमा तपाईँले विश्वासको आत्मा हालिदिन होस्, किनभने परमेश्वर पिता तपाईँबाट, किनभने तपाईँले भन्नुभएको छ मैले तिमीहरूलाई चिनेन, तिमीहरूले मलाई चिनेनौ, मैले तिमीलाई चिने भन्नुभएको छ। साँच्ची नै प्रभु अब यी सबै ढोकाहरू खुलिएको होस् प्रभु, तपाईँले उनीहरूलाई बुझ्ने ज्ञान र बुद्धि अनि विश्वासको आत्मा दिनुहोस्। अनि धेरैलाई प्रभु तपाईँको सत्यताको कुरा थाहा भएर पनि प्रभु उनीहरू के अन्जान भएर बसिरहेको छ प्रभु। अब यो कालिम्पोङ एरियामा जति पनि नबाँचेका परिवारहरू प्रभु, हाम्रो यो बर्मेक एरियामा प्रभु धेरै जस्तो प्रभु अन्य परिवारहरू छ प्रभु, हामी थोरै मात्रै प्रभुमा बाँचेका छौँ।
ज्यू परमेश्वर,
आज हाम्रो कति हाम्रो सुसमाचार, हाम्रो जीवनको सुसमाचारहरू पनि प्रभु ठिक नभएको कारणले गर्दाखेरि प्रभु आज कति उनीहरूले प्रभु तपाईँको निन्दा गर्दछ।
ज्यू
प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो यो बर्मेक एरियामा प्रभु चारवटा पाँचवटा जस्तो प्रभु मण्डली छ, सानो दुईटा मण्डली छ अनि तिनवटा ठुलो मण्डली छ। अनि यहाँ मण्डलीको मानिसहरूले जति प्रभु सुसमाचार असल नभर्नु देखाएको छैन प्रभु, उनीहरूले जुन कुरा जुन बाइबलमा लेखेको कुराहरू अधीनमा उनीहरू प्रभु साँच्ची नै बाँचेको छैन, उनीहरूले प्रभु गलत कुराहरू गरिरहेको छ। अनि उनीहरूलाई देखेर चाहिँ प्रभु आज हामी प्रभु तपाईँको निन्दाहरू भइरहेको छ प्रभु। अब तपाईँको छोराछोरी तपाईँको मण्डली चाहिँ प्रभु अब तयारी हुने समय आएको छ। हामी एक एकवटा मण्डलीमा प्रभु जति पनि प्रभु गलत कुराहरू गरिरहेको छ, बाइबलको एगेन्स्टमा उनीहरू जिरहेको छ प्रभु। व्यवस्था साँच्ची नै तपाईँको वचनले भन्दछ व्यवस्था दुई प्रकारको छ, एक चाहिँ प्रभु आशिष र जीवनको व्यवस्था छ, एउटा चाहिँ मृत्यु र श्रापको। कति हाम्रो मण्डलीमा चाहिँ प्रभु श्राप र मृत्युको व्यवस्था जिएको कारणले गर्दाखेरि प्रभु आज मानिसले असल कुरोहरूलाई हेर्दैन, खराब कुरो चाहिँ छिटो कुरो देख्छ। किनभने प्रभु तपाईँको छोराछोरी चाहिँ पढिने पात्र जस्तै हो प्रभु, खुल्ला पात्र जस्तै हो प्रभु। आज हामीले गलत गर्दै गर्दाखेरि मानिसले धेरै छिटो देख्दछ, तर हामीले सही गर्दाखेरि चाहिँ उनीहरूले देखेर पनि अन्जान गर्दछ। अनि परमेश्वर पिता हामी विशेष गरी हाम्रो मण्डली मण्डली चाहिँ प्रभु साँच्ची नै प्रभु तपाईँको पवित्रतामा जिउन सकौँ। अनि प्रभु हामीले आज मुखले सुसमाचार होइन प्रभु, हाम्रो जीवनबाट उनीहरूको सुसमाचारलाई देख्न सकौँ।
आमेन।
साँच्ची प्रभु चाहिँ जीवित हुनुहुँदो रहेछ, साँच्ची नै प्रभुले चाहिँ सबै कुरो गर्नुहुँदछ भन्ने कुरो, किनभने परमेश्वरले यीशु ख्रीष्टले चाहिँ प्रभु हामीलाई जीवन दिनु लागि आउनुभएको रहेछ भन्ने कुरालाई प्रभु हाम्रो जीवनबाट उनीहरूले देख्न सकौँ भनिकन प्रभु प्रार्थना गर्छौँ। प्रभु हाम्रो जति पनि हाम्रो मण्डलीका प्रभु, हाम्रो जति पनि यो बस्तीमा भएको मण्डलीलाई प्रभु हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु, उनीहरूलाई फेरि पनि तपाईँको त्यो सबै घिनलाग्दो कुराहरूबाट छुटकारा दिन आओस्। अनि अशुद्धको कुराहरू, अरू घिनलाग्दो कुराहरू प्रभु, व्यभिचारीका कुराहरू, त्यो जुन जुवा तासहरूबाट प्रभु छुटकारा दिनुहोस् भनिकन तपाईँमा प्रार्थना गर्छौँ प्रभु। आज उनीहरू साँच्ची नै प्रभु सही बाटो आफूलाई शुद्ध पारेर तपाईँ कहाँ फर्किन्छ भने चाहिँ साँच्ची नै प्रभु तपाईँले साँच्ची नै उनीहरूलाई प्रभु वास्ता गर्नुहुन्छ प्रभु। उनीहरू सबैलाई प्रभु हाम्रो जतिजना प्रभु हाम्रो मण्डलीमा प्रभु, हाम्रो बिसिआई मण्डलीमा, एमएमसी मण्डलीमा जति पनि त्यो घिनलाग्दो कुराहरू गरिरहेको तपाईँको छोराछोरीको जीवनमा फेरि पनि प्रभु तपाईँले यो सबै कुराहरू छुटकारा भएको होस् प्रभु। मुडो के भन्छ भजन सङ्ग्रह 42:1 र 2 मुडोले मृगले पानीको तृष्णा गरे जस्तो प्रभु पहिला आफ्नो छोराछोरीहरू प्रभु तपाईँ कहाँ फर्किन सकौँ अनि उनीहरूको जीवन चाहिँ सुसमाचारी जीवन भएको होस् भनिकन तपाईँमा प्रार्थना गर्छौँ। आज प्रभु असल कुरो मानिसले हेर्दैन प्रभु, खराब कुरो मात्रै देख्दछ प्रभु। किनभने परमेश्वर पिता तपाईँको छोराछोरी चाहिँ प्रभु सहरमाथि बसालिएको, सामदानमाथि बसालेको सहर जस्तै हो प्रभु, चारैपट्टिबाट देख्दछ। अनि प्रभु असल कुरोलाई चाहिँ उनीहरूले देख्न चाहँदैन प्रभु, गलत कुरो चाहिँ उनीहरूले एकदमै छिटो पारेर देखिँदैन प्रभु, तपाईँको निन्दा गर्दछ प्रभु। अब यो निन्दाहरूबाट प्रभु छुटकारा भएको होस् प्रभु। आज हाम्रो मानिसहरू प्रभु तपाईँको सत्यतामा प्रभु भइकन प्रभु आज जीवन तपाईँको के भन्छ आशिष र प्रभु जीवन र आशिषको जीवनलाई व्यवस्थामा जिउन सकौँ भनिकन तपाईँमा प्रार्थना गर्दछौँ। अनि उनीहरूको माथि आएका चाहिँ श्रापका कुराहरू, मृत्युको कुराहरू प्रभु यीशुको नाउँमा भजन सङ्ग्रह 22 वचनद्वारा प्रभु त्यो ढोकाहरूलाई हामी बन्द गर्दछौँ। ओ प्रभु हामी जीवन र आशिषको ढोकाहरूलाई खोल्दछौँ यीशु नासरत तपाईँको नाउँमा। अनि विशेष गरी प्रभु ती नबाँचेको परिवारहरूलाई फेरि पनि प्रभु हामी भजन सङ्ग्रह 2:8 वचनद्वारा माग्दछौँ। उनीहरूलाई सब राख्ने अन्धकारको शक्तिलाई नुहमेको 13:14 वचनद्वारा प्रभु यीशु तपाईँको नाउँमा छुटकारा बोल्छ, यीशु नासरत तपाईँको नाउँमा छुटकारा बोल्छ। अब सबै जातिहरू बाँच्न हो। आज हामीले प्रभु दिन दिन प्रतिदिन प्रभु हाम्रो परिवार, हाम्रो जाति, हाम्रो घरानालाई प्रभु हामीले प्रार्थना गरिरहेका छौँ। साँच्ची नै प्रभु अब हाम्रो नेपाली क्षेत्र, हाम्रो नेपाली दाजुभाइहरू, हामी दिदीबहिनी सबै बाँच्न पर्छ। किनभने परमेश्वर पिता यी दिनहरूमा तपाईँले प्रभु आफ्नो हाम्रो जातिलाई तपाईँले प्रभु बोलाइराख्नु भएको छ। अनि हाम्रो जातिबाट तपाईँले अचम्म र आश्चर्यको काम गर्न लागिराख्नु भएको छ, लागिराख्नु भएको छैन, गरिराख्नु भएको छ प्रभु। धन्यवाद। तपाईँले असल असल प्रभु तपाईँको छोरा छोरीहरू तपाईँले दिइराख्नु भएको छ, जो चाहिँ प्रभु तपाईँको व्यवस्थामा जिरहेर प्रभु सत्यताको कुरामा तपाईँ हामी सबैलाई बढाइराख्नु भएको छ। धन्यवाद प्रभु ती छोराहरूलाई, प्रभु हाम्रो सोलोमन दाजुलाई, हाम्रो एड्रिन पास्टरज्यूलाई, अनि प्रभु सिल्वानस दाजुहरूलाई, अनि धेरै आमाहरू हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि तपाईँले प्रभु पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँले चलाइराख्नु भएको छ। आज उनीहरूको जीवनबाट प्रभु तपाईँले सत्यताका कुराहरू स्वर्गको कुराहरू, स्वर्गको भेदहरू तपाईँले खोलिराख्नु भएको छ। धन्यवाद प्रभु, आज त्यो ज्ञानहरू तपाईँले हामीलाई दिइराख्नु भएको छ। आज हामी सत्यतामा प्रभु तपाईँले हामीलाई बढाइराख्नु भएको छ। त्यसको निम्ति पनि हामी हृदयबाट तपाईँलाई नै धन्यवाद दिन्छौँ, किनभने यो सबै योजना चाहिँ तपाईँबाट आएको हो प्रभु, यो सबै योजना तपाईँबाट भएको हो। अनि किनभने हाम्रो जातिलाई सत्यतामा प्रभु दोहोऱ्याउनको निम्ति तपाईँले अगुवाई गर्नुभएको तपाईँको छोराछोरीहरूलाई तपाईँले साँच्ची नै प्रभु अझै तपाईँले प्रभु अझै यर्मिया 30:3 वचनद्वारा अझै गहिरा र गुप्तको कुराहरू सिकाउँदै प्रभु आफ्नो हाम्रोमा नेपाली जातिहरूमा, घरानाहरूमा, परिवारहरूमा सत्यतामा दोहोऱ्याउँदै प्रभु हामी सबैजना पहिलो त्यसको फल फ्रुट भइकन प्रभु तपाईँको राज्यभित्र पस्न सकौँ भनिकन तपाईँमा प्रार्थना गर्छौँ। जतिजना बाँचेको छैन प्रभु, अब उनीहरू पनि बाँच्नेछ भनिकन हामी घोषणा गर्छौँ। किनभने परमेश्वर पिता सबै मानिसहरू चाहिँ तपाईँलाई सम्झना गरेर फर्किने छ भनिकन तपाईँको वचनले भन्दछ। अनि सबै मानिसले तपाईँ जाति जातिका मानिसहरूले तपाईँको अगाडि धन्यवाद गर्नेछ भनिकन प्रभु तपाईँको वचनले भन्दछ। अब यो वचन चाहिँ साँच्चै नै जीवित भइकन प्रभु अब सबै मानिसको जीवनमा पुरा भएको होस् भनिकन घोषणा गर्दै धन्यवाद प्रभु। यो बर्मेक प्रभु फेरि पनि एकचोटि तपाईँको रगतमा बाँध्छौँ प्रभु। हाम्रो यो बर्मेक एरियामा ठुलो धाम छ प्रभु। अब यो साउन महिनामा धेरै मानिसहरू, लाखौँ लाखौँ मानिसहरू आउँछ प्रभु। उनीहरूले आफूलाई शरीरमा कष्ट दिएर प्रभु, खाली खुट्टा प्रभु, कहाँदेखिको हिँडेर आएर प्रभु उनीहरूले सत्यता खोजिरहेको छ। तर परमेश्वर पिता सत्य चाहिँ तपाईँ हुनुहुन्छ, जीवित तपाईँ हुनुहुन्छ प्रभु, बाटो चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। यो सत्य कुरा उनीहरूले जान्न सकौँ, उनीहरूको शरीरलाई तकलिफ गरेर होइन प्रभु, उनीहरूले प्रभु पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई प्रभु ग्रहण गरेर अनि पवित्र ब्याप्टिजम लिएर मात्रै प्रभु जीवन पाउँदछ। अनि उनीहरूले आफ्नो जीवन चाहिँ प्रभु परमेश्वरको वचनको आज्ञाकारिता जिए भने चाहिँ साँच्ची नै प्रभु उनीहरूले स्वर्ग पाउँदछ, स्वर्गको प्रभु भागीदार बन्दछ। प्रभु आज यो सत्य कुरा उनीहरूले जान्न सकौँ भनिकन तपाईँमा प्रार्थना गर्छौँ। धन्यवाद। त्यो सबै अन्धकारका कुराहरू हटेर गएको होस् प्रभु। आज त्यहाँनिर सबै प्रभु जतिजनाले आइरहेको छ प्रभु, उनीहरूले चाहिँ प्रभु सबै तपाईँ कहाँ फर्केर आएको होस् प्रभु। ती मानिसहरूलाई म भजन सङ्ग्रह 2:8 वचनद्वारा धन सम्पत्ति सारा तपाईँमा माग्दछौँ परमेश्वर। ओ प्रभु म तपाईँमा प्रार्थना गर्छौँ प्रभु, उनीहरूलाई दिना होस् प्रभु। आज उनीहरूले प्रभु तपाईँ कहाँ फर्केर आउन सक्छौँ प्रभु। उनीहरू जब तपाईँ तर्फ फर्किन्छ प्रभु, तपाईँ भन्नुहुन्छ तिमीहरू म तर्फ फर्क, म तिमीहरूतर्फ फर्किन्छु प्रभु, परम प्रभु भन्नुहुन्छ। आज साँच्ची नै प्रभु, साँच्ची नै उनीहरू तपाईँ कहाँ फर्किन सक्नु भनिकन तपाईँ प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद। एकचोटि फेरि पनि सबै मानिसहरूलाई प्रभु तपाईँको निगाह माग्दछौँ, तपाईँको अनुग्रह कृपा माग्छौँ प्रभु। उनीहरूको हृदयमा तपाईँ बोल्न आओस्, उनीहरूलाई विश्वासको आत्मा दिनुहोस्। धन्यवाद। सबै कुराबाट तपाईँको महिमा भएको यीशु तपाईँको नाममा आमेन। हुन्छ, जय मसीह।
जय मसीह। म यो समय सिस्टर भावनालाई दिन्छु ल, दार्जिलिङबाट उहाँले प्रार्थना गर्नुहुन्छ।
हुन्छ, सबैलाई जय मसीह। यो बिहानी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी पिता अनि पुत्र पवित्र आत्मा तपाईँ त्रिएक परमेश्वरलाई यो बिहानीको समय प्रभु धन्यवादको भेटी चढाउँदछौँ। साँच्चै नै परमेश्वर बाबा, तपाईँले दिनुभएको जीवनदानको लागि तपाईँलाई धन्यवाद छ। फेरि पनि प्रभु यो बिहानी आज हामीले आफ्नो आँखालाई खोल्न सक्यौँ। परमेश्वर बाबा, आज तपाईँले दिनुभएको यो परमेश्वर दान, जीवन दान हो प्रभु। अनि परमेश्वर बाबा, आजको दिनमा परमेश्वर बाबा तपाईँले आज हाम्रो जीवनमा राखिदिनु भएको प्रभु आज डेस्टिनीलाई प्रभु आज हामी परमेश्वर बाबा पुरा गर्न सकौँ। तपाईँलाई धन्यवाद दिन्छौँ आजको पवित्र दिनको निम्ति। आज जुन दिनमा साँच्चै नै परमेश्वर बाबा आज हामी आफ्नो आफ्नो मण्डलीमा भेला भएर हो प्रभु तपाईँ जीवित परमेश्वरलाई उचाल्न सकौँ। तपाईँ जीवित परमेश्वरको शक्तिशाली उपस्थितिभित्र प्रभु आज हामी आफूलाई समर्पण गर्न सकौँ। तपाईँलाई धन्यवाद छ परमेश्वर बाबा। आज परमेश्वर बाबा आजको दिनमा हाम्रो जति पनि मण्डलीहरूमा प्रभु आज सेवाकाई हुनेछ, पवित्र सङ्गति हुनेछ। परमेश्वर बाबा साँच्चै नै हरेक मण्डली का सबैको छोराछोरीहरू चाहिँ एकदमै प्रभु एउटा ठुलो एक्सपेक्टेसनको साथमा तपाईँको उपस्थितिमा प्रभु आज परमेश्वर म डुब्छु भन्ने त्यो हृदयको साथमा परमेश्वर बाबा प्रभु आउन सकेको होस्। अनि परमेश्वर बाबा तपाईँको शक्तिशाली उपस्थितिलाई आज परमेश्वर बाबा थाहा गर्न सकेको होस्। अनि मानिसहरूको जीवनमा साँच्चै नै परिवर्तनको कुराहरू आएको होस्। अझै तपाईँको नजिक जाने त्यो हृदयहरू मानिसहरूमा आएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ। अनि परमेश्वर बाबा आज तपाईँको उपस्थितिद्वारा मानिसहरू साँच्ची नै निको भएको होस्, मानिसहरू स्वतन्त्र भएको होस्, छुटकारा भएको होस् परमेश्वर, बन्धन मुक्त भएको होस् परमेश्वर बा। हरेकजना प्रभु तपाईँको उपस्थितिमा परमेश्वर बा हरेक दुष्टको साँघुरोहरू भाँचिएको छ अनि परमेश्वर बा आज स्वतन्त्र भएर प्रभु आज आनन्दित भएर हरेक व्यक्तिहरू चाहिँ प्रभु मण्डलीबाट आफ्नो घर फर्कन सकेको होस् भनिकन प्रार्थना गर्दछु परमेश्वर बा। तपाईँलाई धन्यवाद छ। आज प्रभु तपाईँको दासहरूद्वारा जुन वचनहरू बोलिनेछ हरेक मण्डलीहरूमा, हो प्रभु आज त्यो वचनद्वारा चाहिँ साँच्चै नै हरेकको जीवनमा परिवर्तन आएको होस्। शक्तिशाली प्रभु तपाईँको अभिषेकले भरिकन तपाईँको दास दासीहरूलाई प्रभु तपाईँको वचनहरू बोल्नमा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्माले तपाईँले नियन्त्रण गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। महिमा तपाईँलाई भएको होस्। विशेष गरी परमेश्वर बा सारा दार्जिलिङ प्रभु तपाईँको हातमा सुम्पन्छ परमेश्वर बा। यस दार्जिलिङको राजा अनि मालिक चाहिँ तपाईँ हुनुहुन्छ परमेश्वर बा। आज यो दार्जिलिङमा परमेश्वर बा हरेक हाम्रो टाउन इलाकादेखि लिएर प्रभु जति पनि गाउँ बस्ती इलाका प्रभु कमान सम्पूर्ण यो टोलहरूमा प्रभु आज परमेश्वर बा तपाईँको राज्य आएको होस्। ओ परमेश्वर बा तपाईँको राज्य आएको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँदछौँ तपाईँको प्रभु आज साँच्चै नै अगमवक्ताहरूद्वारा बोलिएको प्रभु एक एकवटा अगमवाणीहरू चाहिँ अवश्य नै पुरा हुनेछ प्रभु। किनभने परमेश्वर बा निरन्तर प्रभु आज जो तपाईँका छोराछोरीहरू यसरी प्रार्थनामा लागिरहनु भएको छ परमेश्वर बा, दिनहुँ प्रार्थनामा लागिरहनु भएको छ परमेश्वर बा, आज यो कुराहरू पुरा भएको होस् भनिकन।
Yes.
तर परमेश्वर हामी प्रार्थना गर्दछौँ, धेरै लिडर्सहरू छन् प्रभु, अझै पनि परमेश्वर बा एकतामा आउन सकिरहेको छैन। अझै पनि परमेश्वर बा यो कुरामा आज परमेश्वर बा उनीहरू आज परमेश्वर प्रार्थनामा लाग्न सकिरहेको छैन, मण्डलीहरू एक हुन सकिरहेको छैन प्रभु। परमेश्वर बा तपाईँले क्षमा गर्नुहोस् परमेश्वर, क्षमा गर्नुहोस् प्रभु। तपाईँले बोलिराख्नु भएको एक एकवटा आज अगमवाणीहरू सुन्ने त आज धेरै थिए त्यो दिनमा परमेश्वर बा, धेरै व्यक्तिहरूले साँच्ची नै परमेश्वर बा हजारौँजनाले सुने प्रभु। तर आज परमेश्वर बा यसरी प्रार्थनामा जोडिने व्यक्तिहरू चाहिँ थोरै मात्र छ परमेश्वर बा। आज प्रार्थना गर्दछौँ उहाँहरू जतिजना परमेश्वर बा आज दार्जिलिङको निम्ति अब तपाईँहरूले दिनहुँ प्रार्थना गर्नु, तपाईँहरू एकजुट भएर तपाईँहरू यसरी प्रार्थना गर्नु भनेर प्रभु आज जसरी तपाईँको दासहरूद्वारा तपाईँ बोल्नुभयो अनि आज त्यो कुरालाई चाहिँ आज हरेक आज हाम्रो अगुवाजनहरूदेखि लिएर हरेक मण्डलीहरूले प्रभु आज परमेश्वर बा फेरि पनि हो सम्झना गर्न सकेको होस् परमेश्वर बा। अनि यसरी प्रभु महिनामा एकपल्ट जसरी आज भेला भएर प्रार्थना गरी भइरहेको छ, त्यो प्रार्थनामा धेरै आज परमेश्वर दार्जिलिङमा भएका परमेश्वर मण्डलीहरू जोडिन सकेको होस्, अगुवाजनहरू जोडिन सकेको होस् परमेश्वर बा, ताकि प्रभु आज साँच्चै नै परमेश्वर एकतामा रहेर गरेको प्रार्थना अनि अर्ज बिन्तीद्वारा पश्चातापद्वारा प्रभु दार्जिलिङमा चाहिँ आज परमेश्वर बा तपाईँले राखिदिनु भएको नियतिहरू अब खोलिएको होस् परमेश्वर। हो प्रभु जति पनि आज बाँकी अटेरी ढिट भएका कतिवटा आज परमेश्वर बा कुराहरूबाट प्रभु अब साँच्चै नै परमेश्वर बा दार्जिलिङ स्वतन्त्र भएको होस्। हो रिमा शाखा दाला सन्दाराला मौ भन्ने कुराहरू प्रभु मण्डली मण्डलीमा परमेश्वर बा आज हाम्रो जीवनमा प्रभु त्यो घमण्डको हरेक आज परमेश्वर बा वेदीहरू भत्किएको होस् प्रभु। हो परमेश्वर बा इजिकेल 8 वचन अनुसार साँच्चै नै परमेश्वर बा त्यो डाहाको मूर्तिहरू अब भत्किएको होस्। अब भित्र भागमा त्यो मन्दिरको भित्र भागमा भएको त्यो डाहाको मूर्तिहरू अब टुक्रा टुक्रा भएको होस्। त्यो घस्रने कुराहरू प्रभु आज ममा भएको, आज मेरो घरानामा मण्डलीमा प्रभु हाम्रो दार्जिलिङमा भएको त्यो घिनलाग्दो कुराहरू जो तपाईँलाई मन पर्दैन, तपाईँलाई रिस उठाउने कुरा प्रभु आज त्यो हरेक आज परमेश्वर बा त्यो घमण्डको अहङ्कारको परमेश्वर बा म हुँ भन्ने कुराहरू प्रभु ठिकै गरिरहेको छु भन्ने ओ प्रभु कुराहरू परमेश्वर एकदमै त्यो कुराहरू चाहिँ ढलेको होस्। येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा टुक्रा टुक्रा भएको होस्। रिमा शाखा ताराबा थोरामा सिकिन्दाराला रेन्देरेबे सिन्दोराला खराबा सेन्दाराला प्रभु सारा दार्जिलिङको पक्षमा भएको बिहानी पश्चाताप गर्दछु प्रभु। तपाईँको अगाडि परमेश्वर आउँछु परमेश्वर बा नै प्रभु आज तपाईँ बोल्नु भएको तपाईँको दास दासीहरूद्वारा विगतका कति आज प्रभु आज समयहरूदेखि पुरानो समयहरूदेखि बोल्नुभएको कुराहरू हामी सुन्छौँ परमेश्वर बाबा। आज तपाईँको दासहरूबाट हामी परमेश्वर हामीले सुन्यौँ परमेश्वर बाबा। तर आज त्यो कुराहरू जो तपाईँले भन्नुभएको छ दार्जिलिङमा चाहिँ आज 7 गुणा महिमा चाहिँ परमेश्वरले फर्काएर ल्याउनुहुन्छ भनेर, तर आज त्यो प्लेसमा उभिनको लागि प्रभु आज परमेश्वर बाबा आज हामी साँच्चै नै परमेश्वर विश्वासयोग्य भएनौँ प्रभु। आज हाम्रो घराना भएन प्रभु। आज तपाईँको अगाडि क्षमा माग्छु प्रभु, तपाईँको अगाडि क्षमा माग्छु यो बिहानी। ओ प्रभु क्षमा गर्नुहोस् परमेश्वर बाबा। हरेक आज यो तपाईँलाई मन नपर्दो कामहरू गरेकोमा क्षमा गर्नुहोस्, फेथफुल नभएको कुराहरूको निम्ति प्रभु क्षमा गर्नुहोस् परमेश्वर। प्रभु तपाईँको अगाडि सबै कुराहरू मानिलिन्छौँ परमेश्वर बाबा। हो प्रभु यशैयाको 18ले जसरी भन्दछ, अब हामी बसेर छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे गाढा राता रङका भए पनि ती उन जस्तै सेतो हुन् जस्तै सफा हुन्छ भनेर प्रभु आज तपाईँको अगाडि यो बिहानी आएर प्रभु परमेश्वर हाम्रो सारा दार्जिलिङको पक्षमा भएको हरेक जति पनि गल्तीहरू अधर्महरू जति पनि कुराहरू छन् तपाईँको अगाडि ल्याउँछौँ प्रभु। हो प्रभु तपाईँलाई रिस उठाउने काम गरेको छ प्रभु। आज परमेश्वर फेथफुल भएको छैन प्रभु। हामी तपाईँको अगाडि प्रभु एकदमै क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् परमेश्वर, क्षमा गर्नुहोस् प्रभु। पवित्र आत्मा तपाईँ स्वयं आज हरेक आज हाम्रो दार्जिलिङमा भएका लिडर्सहरूसँग तपाईँ बातचित गर्नुहोस् पवित्र आत्मा। हरेक मण्डलीसँग बातचित गर्नुहोस् पवित्र आत्मा। आज परमेश्वर बा प्रभु तपाईँको महिमाको लागि प्रभु अब दार्जिलिङमा कसरी आज तयार हुनुपर्ने, कसरी चाहिँ खडा हुनुपर्ने प्रभु, आज आत्मामा शरीरमा प्रभु प्राणको क्षेत्रमा परमेश्वर पवित्र आत्मा तपाईँले नियन्त्रण गर्नुहोस्, पवित्र आत्मा तपाईँले डोराउनुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। त्यो स्पिरिचुअल वननेस प्रभु हरेक आज मण्डलीमा अगुवाजनहरूमा आएको होस् परमेश्वर। हो हामी आज यो दार्जिलिङको लागि हामी एक हुनुपर्छ, खडा हुनुपर्छ, हामी प्रार्थनामा लाग्नुपर्छ भन्ने त्यो हृदय तपाईँले हरेक आज मण्डलीलाई तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। रिमा शाखा तारा लाभा शान्तारा तपाईँको राज्य आएको होस्। अनि दार्जिलिङमा अझै पनि भइरहेको प्रभु जति आज परमेश्वर प्रभु मूर्ति पूजाको कुराहरूदेखि लिएर तन्त्र मन्त्रको कुराहरू जति पनि छन् प्रभु, ती सम्पूर्ण कुराहरूको निम्ति पश्चाताप गर्दछु प्रभु। आज काटमारको कुराहरू जति पनि भइरहेको छ परमेश्वर, व्यभिचारको कुराहरू ओ प्रभु जति पनि भइरहेको छ, सम्पूर्ण कुराहरूलाई को निम्ति पनि पश्चाताप गर्दछ प्रभु। एकदमै यो कुराहरू चाहिँ दार्जिलिङबाट हटेको होस् प्रभु, एकदमै हटेको होस् परमेश्वर। ड्रग्स एडिक्सनको कुराहरू ओ प्रभु, आज LGBTQ सम्पूर्ण यो कुराहरू तपाईँको नाउँमा चाहिँ अब तपाईँले छुटकारा दिइसक्नु भएको छ। तपाईँको नाउँद्वारा चाहिँ अब दार्जिलिङ चाहिँ अब सफा भइसकेको छ परमेश्वर बा। ओ प्रभु गाउँ गाउँ टोल टोलमा भइरहेको ओ परमेश्वर यो जति पनि प्रभु तपाईँलाई मन नपर्दो घिनलाग्दो कामहरू छन् प्रभु, आज हत्याको कुराहरू भइरहेको छ प्रभु, व्यभिचारको कुराहरू भइरहेको छ, यो सम्पूर्ण यसको वेदीहरू चाहिँ अब टुक्रा टुक्रा भएको छ प्रभु। रिमा याकूब 4:7 बजेर अनुसार तपाईँको अधीन मुनि आउँदै त्यसको घोर विरोध गर्दछौँ। दार्जिलिङमा भएको सम्पूर्ण त्यसको योजनाहरूलाई भत्काउँदछौँ प्रभु। रिमा मत्ती 18:18 वचन अनुसार हो तिमीहरू पृथ्वीमा एकमत भएर जे कुराहरू बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ भनेर तपाईँले भन्नुभएको छ प्रभु। हामी बाँध्छौँ हरेक तपाईँलाई मन नपर्दो कुराहरू। हो रिमा साका दारा लाबा थोरामा सिकिन्दारा ला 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 रेमेन्दे मान्छेलाई अल्मलाउने कुराहरू प्रभु, अन्धविश्वासको कुराहरू प्रभु, एकदमै परमेश्वर त्यो सम्पूर्ण कुरालाई बाँध्दछ प्रभु। हामी एकमत भइकन प्रभु तपाईँको दास दासीहरूसँग यसरी मिलेर एकमत भइकन त्यो सम्पूर्ण अन्धकारको शक्तिलाई चाहिँ हामी बाँध्दछौँ प्रभु। त्यो स्वर्गमा पनि बाँधिएको छ। अनि आज परमेश्वर बा ओ तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको उपस्थितिलाई हामी खोल्दछौँ दार्जिलिङमा परमेश्वर। तपाईँको फेभरलाई अझै पनि हाम्रो दार्जिलिङमा हामी खोल्दछौँ प्रभु। ओ प्रभु हालेलुया, त्यो वाननेसलाई खोल्दछौँ हरेक लिडर्सहरूको बिचमा, मण्डलीको बिचमा प्रभु। आज स्वर्गमा त्यो खोलिएको होस् भनिकन प्रार्थना गर्दछौँ राजा, तपाईँलाई धन्यवाद छ।
Thank you, Lord.
यहाँनिर भएको विभिन्न जातिका जातिका मानिसहरू छ परमेश्वर बा, हरेक आज व्यक्तिहरू तपाईँको राज्यमा आउन सकेको होस्, मुस्लिम्सहरूले तपाईँलाई चिन्न सकेको होस् प्रभु। आज बङ्गाली, बिहारी, मारवाडीहरू तपाईँको राज्यमा आउन सकेको होस्, नेपालीहरू धेरै छन् प्रभु, उनीहरू पनि तपाईँको राज्यमा आउन सकेको होस्, भोटियाहरू धेरै छ, उनीहरू तपाईँको राज्यमा आउन सकेको होस् वा सम्पूर्ण प्रभु यहाँ भएको मानिस जातिले चाहिँ तपाईँ जिउँदो परमेश्वरको नाउँमा घुँडा टेक्न सकेको होस् प्रभु। हो यो वर्ष चाहिँ धेरै फसलको कटनीहरू भएको होस् भनिकन तपाईँलाई प्रार्थना गर्दछौँ। जति पनि सुसमाचारको कामहरू भइरहेको छ प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँको दास दासीहरू, तपाईँको छोराछोरीहरूलाई प्रेरणा तपाईँले दिइराख्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ परमेश्वर। ठाउँ ठाउँमा कतिवटा आज हामीले गरिरहेका छौँ भनेदेखि आज हामीले भन्दा बढ्ता रूपले प्रभु आज दार्जिलिङको कुना कुनामा यसरी प्रचारहरू भइरहेको होला। आजको दिनमा पनि प्रभु आज जुन मिरिक इलाकामा प्रभु त्यहाँनिर आज परमेश्वर आज हाम्रो प्रभु तपाईँको दास दासीहरू गएर त्यहाँनिर प्रचार भइरहेको छ। आज हामीले यसरी हामीलाई त्यो हृदय दिनुभयो भने आज परमेश्वर आज हामीले यसरी हप्तामा एकपल्ट यसरी प्रभु प्रचार गरिराखेका छौँ। पवित्र आत्मा साँच्चै नै यो मुभमेन्ट चाहिँ अझै शक्तिशाली रूपमा अब दार्जिलिङमा सुरु भएर गएको होस्। इच इन्डिभिजुअललाई प्रभु तपाईँको दास दासी, तपाईँको छोराछोरीलाई त्यो हृदय दिनुहोस्। अब चाहिँ एकदमै प्रभु यो प्रचारको कामहरू चाहिँ यति साह्रो बढेर गएको होस् दार्जिलिङमा, यति साह्रो प्रभु मानिसहरूको हृदयमा प्रभु तपाईँको छोराछोरीहरू चाहिँ अब प्रभु प्रेरित भएको छ यो कामको लागि परमेश्वर बाबा। अनि प्रभु निरन्तर अब प्रचारको कामहरू बढेर गएको छ ताकि धेरैभन्दा धेरै फसल कटनी प्रभु यो 2025मा चाहिँ तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछु। शक्ति सामर्थ्य तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद महिमाको राजा, तपाईँ उचालिनुहोस्। आउँदो दिनहरूमा जुन सेवकाई हुन लागेको छ 9 र 10 को निम्ति धेरै च्यालेन्जेसहरू छ प्रभु, धेरैवटा कुराहरू घटी कमी छ प्रभु, तपाईँ जान्नुहुन्छ परमेश्वर बा। ओ प्रभु आज तपाईँको हातभित्र सुम्पिसकेका छ, तपाईँले तोक्नु भएको समय हो परमेश्वर बा। अनि साँच्चै नै प्रभु त्यो समयमा कुनै बाधा विघ्नहरू आउने छैन, कुनै पनि कुराहरूमा घटी अनि कमी हुने छैन प्रभु। आज हामीले सोचेको भन्दा बढ्ता काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ आज हाम्रो सोचभन्दा कैयौँ गुणा माथि ओ प्रभु कार्य गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको हातभित्र त्यो समयलाई सुम्पिसकेको छौँ प्रभु। आज सबै कुरा जुटाउने, सबै कुरा मिल्नमा सहायता गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। तपाईँको हातभित्र सुम्पन्छौँ प्रभु, तपाईँलाई धन्यवाद छ। आज हाम्रो दार्जिलिङमा भएको जतिजना नानीहरू, दुधे बालकहरू छ प्रभु, जसलाई आज धेरैचोटि परमेश्वर मण्डलीहरूमा प्रभु आज हामी प्रभु आज धेरै वास्ताहरू गरिरहेका हुँदैनौँ प्रभु। धेरै मण्डलीहरूमा एउटा सन्डे स्कुल त छ, तर कति मण्डलीहरूमा छैन परमेश्वर। कति मण्डलीहरूमा नानीहरूको शिक्षाहरूमा त्यति वास्ता पनि गरिरहेको हुँदैन गाउँ गाउँ बस्ती बस्ती इलाकाहरूतिर प्रभु। तर आज परमेश्वरमा प्रार्थना गर्दछु, यो 9 र 10 को दिन चाहिँ आज हरेक आज नानीहरूको निम्ति छुटकाराको दिन भएको, जुन नानीहरू चाहिँ एडिक्सनमा छ, जुन नानीहरू चाहिँ एन्जाइटी डिप्रेसनमा छ प्रभु, दुष्टको अन्धकारको प्रभु आज त्यो साङ्लोले बाँधिएको अवस्थाहरूमा छ प्रभु। आज परमेश्वर अटेरी ढिटपनाको कुराहरूले बाँधिएको छ प्रभु। आज परमेश्वर यो सम्पूर्ण नानीहरूको निम्ति त्यो दिन चाहिँ भएको होस् प्रभु। आज त्यो ठाउँमा चाहिँ उनीहरूले पाइला टेक्नै पर्छ प्रभु। आज परमेश्वर हरेक नानीहरू त्यो भानुभवनमा चाहिँ यति साह्रो खचाखच नानीहरू चाहिँ अब आउनेछ प्रभु। दार्जिलिङमा भएको नानीहरू परमेश्वर बा, अरू जग्गाहरूमा भएको नानीहरूले पनि त्यो ठाउँ यो परमेश्वर आउनेछ, उनीहरूको जीवनमा ठुलो छुटकाराको काम अब तपाईँले गर्न लाग्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अभिषेकले तपाईँले भर्न लाग्नु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बा। धन्यवाद महिमाको राजा प्रभु। सबै कुराहरू तपाईँको हातभित्र सुम्पन्छ परमेश्वर। आउँदो दिनको सम्पूर्ण 19 तारिक प्रभु, जो तपाईँको दास रोहित थापा आइराख्नु भएको छ अप्रेल 19 तारिक प्रभु, आज परमेश्वर भानुभवनमा अनि त्यो सेवाकाईलाई पनि तपाईँको हातभित्र समर्पण गर्दछौँ प्रभु। 20 तारिक आज प्रभु पास्टर आलेफको चर्चमा यसरी सेवाकाई हुनेछ प्रभु। त्यो सेवाकाईलाई पनि तपाईँको हातमा सुम्पन्छ प्रभु। हालेलुया प्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ। 22 तारिक जो प्रभु आज चर्चमा जुन आज एउटा प्रभु इनोग्रेसनको कामहरू भइरहेको छ, सेवाकाई भइरहेको छ प्रभु, त्यसमा पनि तपाईँको उपस्थिति माग्छु प्रभु। धन्यवाद छ प्रभु परमेश्वर, शक्तिमान परमेश्वर, सबै कुराबाट चाहिँ परमेश्वरलाई नै महिमा पुग्न सकेको होस्। धन्यवाद। सारा आदर इज्जत भक्ति सम्मान केवल तपाईँलाई नै टक्राउँदै बिन्तीलाई माग्छु येशू ख्रीष्ट तपाईँको प्रिय अनि उच्च नाउँको बाटोले। आमेन।
आमेन। हुन्छ, अब हाम्रो यहाँ खरसाङबाट सबिना दिदीले प्रार्थना गरिदिनुहुन्छ ल। सबिना मर्सी लामा।
नाना म्युट गर्नुहोस् न, म्युट अन गर्नु, अनम्युट।
अति पवित्र, अति पवित्र, पवित्र परमेश्वर पिता, धन्यवाद। फेरि त समयको लागि तपाईँलाई धन्यवाद।
साँच्चै नै अनुग्रही परमेश्वर, आज तपाईँले अनुग्रह गर्नुभयो, दया गर्नुभयो र आज फेरि तपाईँसँग सङ्गति गर्ने यो समय तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद, हृदयबाट धन्यवाद चढाउँछु पिता। कारण तपाईँ मात्र हुनुहुन्छ एकमात्र परमेश्वर जो प्रभु राज सुरु अन्त तपाईँ हुनुहुन्छ। र प्रभु तपाईँलाई धन्यवाद र आदर र भक्ति महिमा केवल केवल परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद, तपाईँ जीवित परमेश्वरको आज हामी छोराछोरी तपाईँले बनाउनु भयो हो प्रभु पिता, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँ प्रेम अनि दयाको लागि तपाईँलाई धन्यवाद, तपाईँको बलिदानको लागि तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको लागि तपाईँलाई धन्यवाद। यति हामीलाई प्रेम गर्नु पिता, तपाईँले हाम्रो निम्ति आफ्नो एकमात्र पुत्रलाई बलिदान गर्नुभयो, तपाईँको त्यो बलिदानको लागि तपाईँलाई धन्यवाद पिता, धन्यवाद। साँच्चै नै पिता, आज तपाईँले हामीलाई तपाईँको सन्तान हुनमा तपाईँले हामीलाई रोज्नुभयो, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अति अति परमेश्वर पिता, तपाईँ अति अनुग्रह परमेश्वरलाई धन्यवाद चढाउँदै फेरि प्रभु आज म मेरो बसेको ठाउँ, मेरो खरसाङको लागि म तपाईँसँग अर्जी बिन्ती चढाउँदछु। र प्रभु तपाईँलाई धन विगतको दिनमा प्रभु तपाईँसँग यसो अर्जी बिन्ती चढाउँदा तपाईँले प्रभु सानै भए पनि एउटा ढोका खोल्नु भएको छ, तपाईँलाई धन्यवाद। फेरि पिता आज मलाई क्षमा गर्नुहोस्, म तपाईँसँग क्षमा माग्छु। सायद मैले मेरो सर मेरो ठाउँको लागि त्यस्तो बोझ र दर्शन लिन होला प्रभु, मलाई क्षमा गर्नुहोस्। र प्रभु म आफै पनि त्यो ठाउँमा गएर मेरो परिवारमा म आफै पनि सुसमाचार बन्न पर्ने थियो, तर म बन्न सकिनँ होला प्रभु, मलाई क्षमा गरिदिनुहोस्। यसै गरी आज मेरो खरसाङलाई म तपाईँको हातमा जिम्मा लाउँदैछु पिता, किनभने गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज म तपाईँको चरणमा खरसाङलाई राख्छु, त्यहाँ भएको हरेक तपाईँको छोराछोरीलाई म तपाईँको चरणमा राख्दैछु पिता। किनभने प्रभु आज मैले मेरो परिवारलाई पनि मैले राम्रोसँग सुसमाचार सुनाउन सकेको छैन होला, र जति पनि तपाईँ नबाँचेको मेरो पनि इष्टमित्रहरूलाई मेरो त्यो खरसाङलाई मैले सुनाउन सकिनँ प्रभु, मलाई क्षमा गरिदिनुहोस्। यसै गरी पिता आज मेरो खरसाङले गरेको, हामीले हरेकले गरेको सबै अधर्म पाप, तपाईँको विरुद्धमा गरेको पाप अधर्मलाई मानिदिनेछौँ। र प्रभु यशैया 1:18 पद तपाईँले भन्नुभएको छ, त्यो हिउँ सिन्दुर रङको भए पनि हिउँ जस बनाउँछु भन्नुभएको छ, गाढा रङको भए पनि उन जस सेतो बनाउँछु भन्ने भएको छ प्रभु। आज तपाईँको वचनलाई म क्लेम गर्दछु प्रभु, तपाईँ दया गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद महान परमेश्वर, यो समय तपाईँले फेरि पनि मलाई आफ्नो ठाउँको लागि प्रार्थना गर्ने अर्जी बिन्ती चढाउनमा समय दिनुभएकोलाई तपाईँलाई धन्यवाद। किनभने प्रभु आज मैले जुन पनि बोलेको छु, सास पनि त फेरिरहेको छु, तपाईँले दिनुभएको प्रभु, तपाईँलाई धन्यवाद। महिमा प्रशंसा केवल तपाईँलाई नै भएको होस् भन्ने बिन्ती नै प्रार्थना चढाउँछु प्रभु। अब फेरि मेरो ठुलो हाम्रो खरसाङको हरेक मानिसहरू अब तपाईँ फर्किनुपर्छ प्रभु, जति पनि तपाईँदेखि टाढा भएको जति पनि छ अब फर्किनुपर्छ प्रभु। म यसको लागि म तपाईँ बिन्ती नै प्रार्थना गर्दछु र प्रभु फेरि फर्केर आएर तपाईँलाई महिमा हुनुपर्छ, प्रशंसा केवल तपाईँलाई हुनुहोस् पिता भन्ने बिन्ती नै प्रार्थना छ। महान परमेश्वर खरसाङको चारौँ कुनाल उत्तर दक्षिण पूर्व पश्चिममा म यीशुको रगतको सुरक्षाभित्र राख्छु। भजनसंग्रह 91:11 पतन स्वर्गदूत खटाउँदछु पिता, दया गर्नुहोस्। आज हरेक खरसाङको एक एकजना फेरि प्रभु जसको प्रभु यसरी नै हृदय कठोर पारेको छ, ढुङ्गा जस्तो हृदय थियो प्रभु, इजिकल 36:26 पद अनुसार फेरि तपाईँले मासुको हृदयलाई उनीहरूलाई फर्काउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना चाहन्छु। विशेष गरी खरसाङको हरेक प्रभु जति पनि मण्डलीहरू छ प्रभु, एक चित्त एक मनको तपाईँले हुनमा सहायता गर्नुहोस्। आज खरसाङमा त्यस्तै भइरहेको छ प्रभु, एक चित्त एक मनको हुनमा नहुँदैन, दुष्टले एकदमै बेसी त्यो प्रयास गरिरहेको छ, कोसिस गरिरहेको छ र कति त्यो सफल भइरहेको छ प्रभु। आज दुष्टको हरेक युक्ति योजनालाई हामी विफल तुल्याउँछौँ। आज त्यसको युक्ति, त्यसको जति पनि रचेको जन कुराहरू खरसाङको विरुद्धमा रचेको कुरालाई हामी यीशुको नाम हिब्रू 12:29 वचन जलाएर भस्म बनाएर कुण्डमा म फाल्दछु प्रभु। दया गर्नुहोस् प्रभु, बिन्ती प्रार्थना चढाउँछु। हरेक खरसाङको एक एकजनाको हृदयमा तपाईँ बोल्नुहोस् पिता। अब समय एकदमै नजिक आएको छ प्रभु, मलाई क्षमा गर्नुहोस्। समय नजिक आएको छ मात्रै भन्छु, तर प्रभु मुखले मात्र भन्छु, तर आज मैले कतिपल्ट गर्नुपर्ने कर्तव्य तपाईँको गरिनँ प्रभु, मलाई क्षमा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना चढाउँछु। मेरो खरसाङलाई अब बचाउनुहोस् पिता, बचाइदिनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँछु। नबाँचेको हरेकलाई भजन 2:8 पद अनुसार उनीहरूको आत्मालाई हामी माग्दछौँ पिता। आज हामी यत्रोजना मिलेर गरिरहेको प्रार्थनाको उत्तर तपाईँ अवश्य नै दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। आज खरसाङलाई फेरि पनि प्रभु तपाईँले बचाउनुहोस्, फेरि पनि खरसाङ बाँच्नुपर्छ प्रभु, दया गर्नुहोस्। खरसाङलाई प्रभु एकचोटि एक्लो हुनु दिएको दुष्टको युक्ति योजनालाई विफल तुल्याउँदै फेरि प्रभु सबै कुरो खरसाङकोलाई तपाईँको हातमा जिम्मा लाउँदछु प्रभु। अब फेरि पनि प्रभु खरसाङको लागि म एकदमै तपाईँको चरणमा आउँदछु, एकदमै फेरि पनि प्रभु म बिन्ती अनि प्रार्थना गर्दछु, दया गर्नुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँदै सारा आदर तपाईँलाई चढाउँछु मेरो प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, सबिना दिदीलाई धन्यवाद। यहाँ सिस्टर मार्गरेट हुनुहुन्छ नि, तपाईँले पनि प्रार्थना गर्न सक्नुहुन्छ। सिस्टर मार्गरेट, हजुर, तपाईँले प्रार्थना गरिदिनुहोस् न अनम्युट गरेर। हजुर।
Hallelujah, hallelujah, hallelujah.
महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले यो समय दिनुभएको लागि, यो समय राखिदिनु भएको लागि तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर, तपाईँलाई निम्त्याउँछु। म मेरो आफ्नो इलाका बरबोट निमको लागि प्रार्थना गर्नुको लागि उभिँदै गर्दाखेरि पवित्र आत्मा, मैले के विषयमा प्रार्थना गर्नुपर्ने, कसरी गर्नुपर्ने, पवित्र आत्मा तपाईँले सिकाउनु भएको होस्। तपाईँलाई धन्यवाद। तपाईँको उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँ साँच्ची नै महान परमेश्वर हुनुहुन्छ। हरेकलाई तपाईँको समय राखिदिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। यो बिहानी म बरबोट निमङको लागि प्रार्थना गर्दछु। अनि त्यहाँको मैले 28वटा नामहरू, गाउँको नामहरूलाई टिपेको छु प्रभु, अनि मेरो डायरीमा लेखेको छु प्रभु। अनि यो इलाकालाई प्रभु मैले मागेको छु प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँ महान हुनुहुन्छ प्रभु। यो ठाउँ र इलाकालाई प्रभु तपाईँको रगतमा राख्दछु प्रभु। साँच्ची नै प्रभु तपाईँको रगतले घेरेको होस्, तपाईँको सुरक्षालाई माग्दछु प्रभु। यहाँको मानिसहरूमाथि तपाईँको निगाह राख्नुहोस् प्रभु। तपाईँले दया गर्नुभएको होस् प्रभु। यहाँनिर चाहिँ हाइवे आएको छ अनि मानिसहरू यति व्यस्त छ आफ्नो घर बनाउनको लागि, ढुङ्गा मुढा भित्ता पैसा, ट्रकको कुरा गर्दै गर्दाखेरि, रोडको कुरा गर्दै गर्दाखेरि प्रभु तपाईँको लागि त एउटा सानो ठाउँ पनि छैन प्रभु। तपाईँले निगाह गर्नुहोस् प्रभु मेरो ठाउँलाई। बरबोट निमङमा प्रभु तपाईँले आशिष गर्नुभएको होस् प्रभु। धन्यवाद प्रभु, तपाईँले निगाह गर्नुभएको होस् प्रभु। जेनेसिस उत्पत्ति 18:14 भन्दछ, के परमेश्वरसँग के मसँग कुनै कुरो कठिन छ र भनेर तपाईँले भन्नुभएको छ प्रभु। हो प्रभु, तपाईँसँग केही कुरो कठिन छैन प्रभु। लुक 1:37 पनि घोषणा गर्दछु प्रभु। मानिससँग त असम्भव छ, मैले सोच्दाखेरि असम्भव लाग्छ प्रभु, तर तपाईँसँग सबै कुरो सम्भव छ प्रभु। तपाईँले बाटो खोल्नुहुनेछ प्रभु। त्यो ठाउँमा प्रभु तपाईँको रिभाइभल आउनेछ प्रभु। तपाईँको नाम त्यहाँ प्रचारिनेछ प्रभु। तपाईँलाई त्यहाँको मानिसहरूले चिन्नेछ प्रभु, जान्नेछ प्रभु। त्यहाँ तपाईँको वर्सिप हुनेछ प्रभु, आराधना हुनेछ प्रभु। एक न एक दिन प्रभु हाम्रो बाटो त्यहाँ खोलिनेछ प्रभु। हाम्रो टिम, प्रेयर टिमहरू त्यहाँ पुग्नेछ प्रभु। जो हिमालयले त्यहाँ प्रिचिङ ल्याउनेछ प्रभु। मानिसहरूमा उद्धार आउनेछ प्रभु। त्यहाँको मानिसहरूले उद्धार पाउनेछ प्रभु। तपाईँलाई चिन्नेछ प्रभु, तपाईँलाई जान्नेछ प्रभु भनेर म आज यो बिहानी घोषणा गर्छु प्रभु। तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। त्यो ठाउँको लागि म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँले मलाई साँच्चै नै प्रभु त्यो ठाउँको लागि प्रार्थना गर्ने त्यो मन दिनुभएको लागि धन्यवाद चढाउँदछु प्रभु। मैले थुप्रो प्रेयर टिमहरूमा यो ठाउँहरूको लागि प्रार्थना गर्न भनेर राखेको छु। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। प्रस्थान 4:29 भन्दछ, सारा प्राण आत्माले मलाई खोज्यौ भने तिमीले भेट्नेछौ प्रभु, तिमीले मलाई भेट्नेछौ भनेर भन्नुभएको छ प्रभु। साँच्ची नै प्रभु सारा प्राण र हृदय मनले तपाईँलाई खोज्दछु प्रभु, तपाईँलाई भेट्न चाहन्छु प्रभु। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद।
Thank you, Lord.
यो ठाउँ र इलाकाको मानिसहरूले तपाईँलाई भेट्न सकेको होस् प्रभु, तपाईँलाई चिन्न सकेको होस् प्रभु। त्यहाँ यति धेरै रोमन क्याथोलिक चर्चमा मानिसहरू छ प्रभु, यति धेरै आउँछन् अनि उनीहरू जान्छन् प्रभु। के सिकेर जान्छ प्रभु म जान्दिनँ, तर तपाईँ जान्नुहुन्छ प्रभु। निगाह गर्नुभएको होस् प्रभु, दया गर्नुभएको होस् प्रभु। यो ठाउँमा प्रभु तपाईँले साँच्ची नै कार्य गर्नुभएको होस् प्रभु। जसरी मैले आज यो बिहानी प्रार्थना गर्दैछु, यो ठाउँको लागि घोषणा गर्दैछु प्रभु, अगमबानी बोल्दैछु प्रभु, त्यहाँको मानिसहरूले साँच्चै नै तपाईँलाई चिन्नेछ प्रभु। तपाईँले काम गर्नुहुनेछ प्रभु, त्यो इलाकाको लागि, त्यो ठाउँको लागि तपाईँले साँच्चै नै काम गर्नुहुनेछ प्रभु। त्यहाँको मानिसहरूलाई तपाईँले माया गर्नुहुन्छ प्रभु। तपाईँले त्यहाँको मानिसहरूलाई चुनिसक्नु भएको छ प्रभु। खडा गर्नुहोस् प्रभु। प्रार्थनाको योद्धाहरू एउटा पनि छैन प्रभु। कोही आमाहरूलाई प्रभु फोन गर्दा भन्दा पनि कसैले रेस्पोन्स गर्दैन, कोही कसैले फोन पनि उठाउँदैन प्रभु। तर तपाईँले निगाह गर्नुभएको होस् प्रभु। त्यो साँच्ची नै त्यो हृदयलाई प्रभु तपाईँ चेन्ज गर्ने प्रभु। इजिकल 36:26 अनुसार प्रभु साँच्ची नै ढुङ्गाको हृदयलाई मासुको हृदय दिने चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले काम गर्नुभएको होस् प्रभु। यो बरबोट निमङलाई प्रभु त्यहाँनिर चाहिँ तपाईँको जीवन बगोस् प्रभु, तपाईँको प्रेम बगोस् प्रभु, तपाईँको बाटोहरू खोलिएको होस् प्रभु, तपाईँको रगत बगेको होस् यो बिहानी प्रभु। हामीले यसरी एक मन चित्त भएर प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँको जीवन बगोस् प्रभु, तपाईँको छुटकारा बगोस् प्रभु, तपाईँको निगाह बगोस् प्रभु, तपाईँले अनुग्रह गर्नुभएको होस् प्रभु। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। त्यहाँ कति धेरै बिमारीहरू छ प्रभु, कतिजना क्रिस्चियन हुन आए, उनीहरू चर्चमा गए, चर्चको मानिसहरूलाई बोलाए, तर प्रभु बलियो नभएको कारणले गर्दाखेरि उनीहरू फेरि ब्याक गएर प्रभु धामी झाँक्री बोक्सी विद्यामा लागेर उनीहरू रातभरि चिन्ता गरेर प्रार्थना गरेर उनीहरूको पूजाहरू गर्छन् प्रभु। यो सबै ठाउँहरूमा प्रभु तपाईँको जित भएको होस् प्रभु। तपाईँको जितलाई घोषणा गर्छु यो बिहानी प्रभु। ओ प्रभु, तपाईँको जित भएको होस् प्रभु। तपाईँले बगाउनु भएको रगत चाहिँ व्यर्थमा जाने छैन प्रभु। मेरो परिवारले, मेरो छरछिमेकीले, त्यहाँ भएको मण्डलीले, त्यहाँ भएको गाउँ गाउँमा भएको मैले चिनेको मानिसहरूले प्रभु तपाईँलाई चिन्नेछ प्रभु। यो बिहानी म घोषणा गर्दैछु प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो बिन्ती प्रार्थना तपाईँले सुन्नु भइसकेको छ प्रभु। बाटो खोल्नुहुनेछ प्रभु, त्यहाँ हाम्रो प्रेयर टिम पुग्नेछ प्रभु, तपाईँको रिभाइभल त्यहाँ आउनेछ प्रभु। तपाईँको सुसमाचार प्रचार गर्नको लागि मानिसहरू, गोठालाहरू, खेतालाहरू तपाईँले प्रभु निम्त्याउनु हुनेछ, तपाईँले खटाउनु हुनेछ, तपाईँले दिनुहुनेछ भनेर म यो बिहानी घोषणा गर्छु प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँले आज यो बिहानी मेरो मनको कुराहरू, यो ठाउँको लागि प्रार्थना गर्ने कुराहरू तपाईँले व्यक्त गर्ने प्रभु हृदय दिनुभयो, मन दिनुभयो, ठाउँ दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले यो बिन्ती प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद। सारा आदर, इज्जत, भक्ति, सामर्थ तपाईँलाई दिन्छु ख्रीष्ट येशूको नाममा, आमेन।
हुन्छ, यो समय हामी हजुर, thank you.
Thank you Lord.
हामी यो समय सिस्टर अनितालाई दिन्छौँ, बुटवलको अनिता दिदीलाई। बुटवलको अनिता दिदीले प्रार्थना गर्नुहुन्छ। बुटवलको अनिता दिदीले सुन्नु भएन भने यहाँ हाम्रो गछियाबाट के भन्छ हाम्रो सिस्टर कविताले प्रार्थना गरिदिनुहुन्छ ल।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। हुन्छ, हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। महान अनि अति दयालु जिउँदो परम परमेश्वर, सर्वशक्तिमान परमेश्वर, यो बिहानीको समय हामी तपाईँ परमेश्वरको अघि आएका छौँ प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुभएको छ। तपाईँ परमेश्वर चाहिँ मेरो पहिलो प्रेम हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वर चाहिँ सनातनको चट्टान हुनुहुन्छ। तपाईँ परमेश्वर चाहिँ प्रभु हाम्रो ढाल र अनि हाम्रो किल्ला हुनुहुन्छ। हामीलाई मार्ग निर्देशक गर्नुहुने परम प्रभु। आज हामीलाई साँच्चै तपाईँ परमेश्वरको प्रेमको कारणले प्रभु, साँच्चै तपाईँ परमेश्वरले आफ्नो जीवनलाई बलिदान गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा। अनि साँच्चै नै प्रभु म प्रार्थना गर्छु कि प्रभु आजको यो बिहानको यो वेदीमा आइकन यसरी प्रभु हाम्रो जातिको निम्ति, हाम्रो ठाउँ र भूमिको निम्ति यसरी प्रार्थना गर्ने मौका तपाईँ परम प्रभुले दिनुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। विशेष गरिकन प्रभु यो दिन यो समयमा प्रार्थना गर्छु हाम्रो नेपाल राष्ट्रमा प्रभु जति पनि भइरहेको घटनाहरू छ प्रभु, आज यो घटनालाई चाहिँ तपाईँ परमेश्वरको अघि लिएर आउँछु प्रभु। साँच्चै तपाईँ परमेश्वर तपाईँको वचनमा जुन कुरा लेखिएको छ आज त्यो चाहिँ पुरा भइ नै राखेको छ प्रभु। आज साँच्चै प्रभु तपाईँको वचनमा जसरी लेखिएको छ आफ्नो जातिको विरुद्धमा जाति र राष्ट्रको विरुद्धमा राष्ट्र, आफ्नो बाबुको विरुद्धमा छोरा र आमाको विरुद्धमा छोरी, आज जसरी प्रभु एकअर्काको विरुद्धमा आफ्नो घरभित्र लडाइँ हुन्छ भनिकन, परिवारभित्र देशमा लडाइँ छ प्रभु हुन्छ भनिकन जसरी लेखिएको छ, अब यो कुराहरू जसरी प्रभु हामी हेर्दै गर्दाखेरि तपाईँ परमेश्वरले साँच्चै नै प्रभु लेख्नु भएको वचनमा चाहिँ भएको कुराहरू चाहिँ पुरा हुँदै गरेको अनि अन्तिम दिनको चिन्हको साइनलाई हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। आज यो समयहरू जुन कुरा तपाईँ परमेश्वरले अनि साँच्चै नै हो प्रभु दिनुभएको छ प्रार्थना गर्ने, हामी राष्ट्रको निम्ति प्रभु प्रार्थना गर्नुको निम्ति प्रभु आज तपाईँले हामीलाई मौका दिनुभएको छ, तपाईँलाई धन्यवाद। जति पनि प्रभु यो राष्ट्रमा चाहिँ अब जुन कुरा भइराखेको छ त्यसको निम्ति चाहिँ प्रभु तपाईँ परमेश्वरमा यो प्रार्थना गर्छु कि प्रभु आज तपाईँको वचनमा लेखेको पुरा हुँदै गर्दाखेरि चाहिँ प्रभु आज हामी जति पनि तपाईँको छोराछोरी छौँ प्रभु, हरेक तपाईँको छोराछोरी प्रभु आज विभिन्न जातिका मानिसहरूले तपाईँ परमेश्वरमा उद्धार अनि मुक्ति पाएको तपाईँको छोराछोरी चाहिँ प्रभु आज कुनै पनि प्रकारले विश्वासमा नहरबरिएको होस्।
विश्वासमा कमी कमजोरी नभएको होस् प्रभु। आज तपाईँ परमेश्वरप्रतिको विश्वास अझ मात्रामा बढेर गएको होस्। आफ्नो राष्ट्रको निम्ति अन्तर्विन्ती प्रार्थना गर्ने दलहरू तयारी भएको होस्, खडा भएको होस् प्रभु। अनि साँच्चै प्रभु यो राष्ट्रमा जुन प्रकारका मानिसहरूको आज मृत्यु भइरहेको कुराहरू छ, आज एकले अर्कालाई प्रभु आज साँच्चै नै मानिसहरू मरिरहेको, त्यहाँनिर धेरैको जन धन क्षति भइरहेको, घरहरू जलाइराखेको, विभिन्न प्रकारको कुराहरू हुँदैछ। आज यो शरीरको युद्ध र शरीरको लडाइँ भइराखेको छ। अब यो चाहिँ तपाईँ परमेश्वर, अब तपाईँ परमेश्वरको इच्छा अनुसार प्रभु आज असल शासक चाहिँ प्रभु हाम्रो राष्ट्र नेपालमा साँच्चै तपाईँ परमेश्वरद्वारा चुनिएको होस् प्रभु। आज साँच्चै नै विभिन्न तन्त्रको कुराहरू भइरहेको छ। तपाईँ यीशु क्रिस्टले जुन प्रकारले प्रभु आज मानिसलाई स्वतन्त्र तुल्याउनु भयो, आज तपाईँ परमेश्वरको राज्य प्रभु यो ठाउँमा आएको होस्। जसरी परमेश्वर आज मोसालाई प्रभु आज इजरायली जातिलाई साँच्चै नियुक्ति गर्नको लागि असल लिडर दिनुभयो, बनाउनु भयो, त्यस्तै गरी यो राष्ट्रलाई चलाउनुको निम्ति, देशलाई चलाउनुको निम्ति चाहिँ प्रभु राजाहरूलाई अधिकार चाहिँ तपाईँ परमेश्वरले गर्नुहुन्छ। आज कुनै पनि व्यक्तिलाई तपाईँले अधिकार गर्नुहुन्छ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको अधिकार, तपाईँको हस्तक्षेपमा प्रभु आज यो राष्ट्रमा चाहिँ प्रभु असल लिडर चुनिएको होस्। असल लिडरले चाहिँ प्रभु जसले तपाईँ परमेश्वरको आत्मा, जसरी कालेबको जीवनमा प्रभु तपाईँको आत्मा थियो प्रभु, आज तपाईँ परमेश्वरको आत्मामा भएको व्यक्तिहरू यो ठाउँमा लिडरहरू चुनिन सकेको होस् भनी म प्रार्थना गर्छु प्रभु। यो राष्ट्रमा तपाईँ परमेश्वरले अब शान्ति स्थापनाको निम्ति म घोषणा गर्छु, पवित्र आत्मा शान्ति स्थापनाको निम्ति घोषणा गर्छु। आज एकले अर्कालाई जाति जातिको बिचमा आज सानो जात ठुलो जात प्रभु आज विभिन्न प्रकारको आज कुराहरू छ परमेश्वर, धनी गरिब विभिन्न प्रकारको कुराहरू छ प्रभु। आज यो चाहिँ तपाईँ परमेश्वरको वचन अनुसार छैन प्रभु। तपाईँ परमेश्वरले केवल आदम अनि हव्वालाई बनाउनु भयो, कुनै पनि व्यक्तिलाई अभावमा राख्नु भएन। आज मानिसलाई तपाईँले बनाउँदै गर्दाखेरि जति पनि मानिसलाई आवश्यकता पर्ने कुरा अगाडिबाट तपाईँले तयारी गरिदिनु भएर प्रभु आज आदम अनि हव्वालाई छैटौँ दिनमा बनाउनु भयो। आज हरेक मान्छेलाई तपाईँले एक समान तपाईँले राख्नु भएको छ। तर मान्छेबाट आएको त्यो ज्ञान र बुद्धि धूर्तताको कारणले गर्दाखेरि जति पनि भ्रष्टाचारको कुराहरू भइरहेको छ, अब यो सबै कुराहरू चाहिँ प्रभु यीशु ख्रीष्टको नाउँ अनि रगतमा वेदीको आगोद्वारा ध्वस्त भई जलेको होस् र प्रभु आज एक एकको जीवन प्राणमा तपाईँ परमेश्वरको सुरक्षा माग्छु। धन्यवाद, धन्यवाद प्रभु। आजको दिनमा प्रभु साँच्चै तपाईँ परमेश्वर आज तपाईँले साँच्चै जुन शक्तिशाली कामलाई प्रभु आज साँच्चै नै गर्न लाग्नु भइरहेको छ प्रभु। आज हाम्रो राष्ट्रमा त प्रभु यसरी आज इन्टरसेसरी टिम जस्तो धातुमा उभिएर जुन तपाईँ परमेश्वरले साँच्चै नै इजिकलको पुस्तकमा भन्नुभएको छ, आज धातुमा उभिएर पर्खाल निर्माण गर्ने व्यक्ति मैले खोजेँ भनेर भन्नुभयो, तर कोही पनि पाइनँ। साँच्चै प्रभु यो साँच्चै नै राष्ट्रमा चाहिँ तपाईँ परमेश्वरले कोही पनि भेटाउनु भएको छैन प्रभु। तर प्रभु तपाईँ परमेश्वरले यस्तो दललाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। आज शरीरमा युद्ध भइरहेको छ तर आत्मामा लडाइँ युद्ध पनि भइरहेको छ। आज साँच्चै नै प्रभु यो ठाउँमा यो युद्ध चाहिँ प्रभु जुन समयमा जुन परिस्थिति काठमाडौँमा भइरहेको छ, हाम्रो राष्ट्रमा भइरहेको छ, यही परिस्थितिमा आज इन्टरसेसरी टिम एउटा प्रार्थनाको दल चाहिँ पाइला टेक्दै गर्दाखेरि चाहिँ अब तपाईँ परमेश्वरको साँच्चै नै प्रभु त्यो ठाउँमा चाहिँ तपाईँको शक्तिशाली काम हुँदैछ भन्ने कुरालाई हामी देख्न सक्छौँ प्रभु, यो बुझ्न सक्छौँ। तपाईँ परमेश्वरले अगाडिबाट नै प्रभु आज यो साइनहरू तपाईँले देखाइरहनु भएको छ। यो चाहिँ कुनै पनि तपाईँको छोराछोरीलाई हारको निम्ति होइन, कुनै पनि तपाईँको छोराछोरीले चाहिँ प्रभु आज निराशापनाको निम्ति होइन, यस्तो भइरहेको छ भन्ने कुराको निम्ति होइन, तर तपाईँ परमेश्वरले शक्तिशाली कामलाई गर्न लाग्नु भएको छ भन्ने कुराको साइनलाई हामी बुझ्न सक्छौँ प्रभु। आज तपाईँ परमेश्वरमाथि भरोसा गरिकन जतिजना तपाईँको छोराछोरी प्रभु आज नेपालको राष्ट्रिय साँच्चै नै प्रभु अनि राजधानी जुन भूमिमा पाइला टेक्दै हुनुहुन्छ, प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरको सुरक्षा माग्छु प्रभु। हरेक तपाईँको छोराछोरीको जीवन प्राण आत्मा अगाडि बढेर क्रिस्टको रगत लाउँदछु प्रभु। अनि तपाईँ परमेश्वरले गर्न लाग्नु भएको कामको निम्ति हरेकलाई उत्साहित जीवन दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा। तपाईँ परमेश्वरले आज साँच्चै नै प्रभु यो चाहिँ प्रभु आज साँच्चै नै हिजोको दिनमा प्रभु आज तपाईँ परमेश्वरले आज कतिवटा कुराहरू साँच्चै नै प्रभु हामीले देख्न सक्यौँ प्रभु। आज साँच्चै नै प्रभु अब यो कुराहरू चाहिँ सबै अन्त भएको होस् प्रभु। यो ठाउँबाट जसरी प्रभु इन्टरसेसरी टिम आज आदरणीय पास्टर बाले त्यो सिलगढीको भूमिबाट आज साँच्चै नै नेपालमा कोही पनि छैन प्रभु त्यस्तो प्रार्थना गर्ने, नेपाल आफ्नो राष्ट्रको निम्ति, तर प्रभु उहाँहरू त्यो ठाउँमा बसिकन प्रभु त्यो साँच्चै नै भूमिमा बसिकन प्रभु आफ्नो जातिको निम्ति यसरी अन्तर्विन्ती प्रार्थना गर्दै गर्दाखेरि तपाईँ परमेश्वरले यो समयदेखि नै शक्तिशाली काम गर्न सुरु गरिसक्नु भएको छ। अब यी सबै कुरा चाहिँ प्रभु सबै कुरा स्वतन्त्र हुनेछ र प्रभु अब नेपालमा भएको जति पनि मानिसहरू छन् प्रभु, आज साँच्चै नै मानिसहरूको जीवनमा भएको त्यो मन्दिरभित्र भएको घस्रने जन्तुहरू, आज अशुद्धताको कुरा, अपवित्रताको कुराहरू, भूतात्माको कुरा, दुष्टताको कुराहरू, अब साँच्चै नै प्रभु यी सबै लडाइँ झगडा हो हल्लाको कुराहरू चाहिँ अब सबै अन्त भइसकिसकेको छ भनिकन हामी घोषणा गर्छौँ प्रभु। नेपाल राष्ट्र भएको अधर्म र पापलाई प्रभु तपाईँ परमेश्वरले क्षमा गरिदिनुहोस् प्रभु। आज जति पनि अशुद्धताको पाप, अपवित्रताको पाप, आफ्नो मन्दिरलाई अशुद्ध तुल्याएको पाप हो छ प्रभु, साँच्चै प्रभु आज यी सबै कुरा डाहाको मूर्तिहरू, असेराको मूर्तिहरू चाहिँ अब सबै टुक्रा टुक्रा भई ढलेको होस् र तपाईँ परमेश्वरलाई सजाउने मन्दिर चाहिँ प्रभु तपाईँ परमेश्वरको आत्माबाट डोर्याएको आज तपाईँको छोराछोरी तयारी भएको हुन् भनी म प्रार्थना गर्छु। धन्यवाद जिउँदो परमप्रभु, हाम्रो भूमि, हाम्रो ठाउँ, हाम्रो इलाकालाई तपाईँ परमेश्वरको रगत लाउँदछु प्रभु। यो ठाउँहरूमा तपाईँ परमेश्वरले शक्तिशाली काम कार्यलाई गरिरहनु भएको छ। जसै प्रभु तपाईँ परमेश्वरले आज गछियाको वेदीबाट प्रार्थना गर्दै गर्दा, 3 दिन फास्टिङ प्रार्थना गर्दै गर्दाखेरि जसरी प्रभु त्यो ढोकाहरू खोलिएको कुरालाई साँच्चै नै प्रभु तपाईँ परमेश्वरले बताउनु भयो। आज धरानको ठाउँमा प्रार्थना गर्दै गर्दाखेरि प्रभु आज त्यहाँनिर चाहिँ प्रभु हरेक जाति चाहिँ तपाईँ परमेश्वरकोमा आइकन गिलगाला भन्ने त्यो ठाउँहरूलाई तपाईँले देखाउनु भयो। अब साँच्चै नै प्रभु काठमाडौँको भूमिमा प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दा यरीहोको पर्खाललाई भत्किने कुराहरू तयारी भइरहेको छ। एक एकको जीवनमा भएको प्राण आत्मा भएको त्यो पर्खालहरू, जुन पर्खालले जुन कुरा चाहिँ प्रभु आज त्यो पित्तलको छाना जस्तै भएर रहेको छ प्रभु, आज ती सबै पित्तलको छानाहरू चाहिँ यरीहोको पर्खालहरू भत्किनको निम्ति चाहिँ प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरको क्रिस्टको रगत लाउँदछु। पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद। इन्टरसेसर टिममा रहनुभएको प्रत्येक तपाईँको छोराछोरी, साँच्चै नै पास्टर बा जति पनि प्रभु आज आफ्नो जातिको निम्ति मोसा जस्तै तपाईँले साँच्चै एउटा दललाई साँच्चै लिडरको रूपमा राख्नु भएको छ, तपाईँलाई धन्यवाद। सम्पूर्ण टिममा रहनु भएको प्रभु आज जतिजनाको मैले नाम भन्छु तर तपाईँ परमेश्वरले आफ्नो खत्केलामा खोपिराख्नु भएको छ प्रभु, आज तपाईँलाई धन्यवाद दिन्छु। सम्पूर्ण जति पनि ठाउँबाट प्रभु यो ठाउँमा जोडिनु भएको तपाईँको छोराछोरी एक एकको जीवन प्राण तपाईँमा समर्पण गर्छु। आउनेवाला 7 अप्रिलमा हुने गरेको माझीटारको सेवकाई तपाईँ परमेश्वरमा हातमा राख्दछु प्रभु। आऊ जाऊ गर्ने जति पनि तपाईँको छोराछोरी प्रत्येकलाई तपाईँ परमेश्वरको सुरक्षा, आज असल लिडरहरू, धर्म साँच्चै नै प्रभु धार्मिकताको प्रचार गर्ने, नयाँ दाखमद्य र तेलले अभिषेक भएको तपाईँको छोराछोरी प्रभु हरेक पुजारीहरू चाहिँ परमेश्वरको भवनमा फर्किआउन सकेका हुन् भनी म प्रार्थना तपाईँमा चढाउँदछु। धन्यवाद जिउँदो परमेश्वर, सबै कुराद्वारा तपाईँको महिमा भएको आजको बिहानी यो वेदीमा बसेर हाम्रो देश राष्ट्रको निम्ति आज धर्मी जनहरूको निम्ति प्रार्थना गर्ने मौका तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरा तपाईँको महिमा भएको येशू ख्रीष्टको उच्च पवित्र नाउँमा आमेन।
आमेन। हुन्छ, धन्यवाद यो समयको लागि। म सागर भाइलाई यो समय दिन्छु ल, उहाँले भुटान त्यो क्षेत्र त्यो इलाकाबाट अब प्रार्थना गर्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस् हामी यस गरी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई यो सुन्दर समयको लागि। हे मेरो परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु यो बिहानी समयको लागि। प्रभु तपाईँलाई म साँच्चै नै धन्यवाद दिन्छु। कतिले चाहेर पनि प्रभु यो बिहानीलाई देख्न पाएनन् प्रभु, उहाँहरूले चाहँदा चाहँदा पनि प्रभु हे मेरो परमेश्वर, अनि तपाईँको अनुग्रह तपाईँको कृपाको कारणले गर्दा प्रभु हामीले यो बिहानीलाई देख्न पायौँ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। बुबा धन्यवाद छ तपाईँलाई, तपाईँलाई धन्यवाद छ। तपाईँ अति धन्यवादको योग्य अनि प्रशंसाको योग्य हुनुहुन्छ। बुबा म यस तपाईँ आत्मा परमेश्वरलाई म यस गरी हाम्रो माझमा फेरि एकचोटि स्वागत गर्दछु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। अनि प्रभु, अनि जब प्रार्थना गर्छु अनि सबै कुरो चाहिँ प्रभु अब साँच्चै नै प्रभु एउटा असल प्रकारले अनि भएर गएको होस् बुबा। म यसरी प्रार्थना गर्छु विशेष गरी अब यसरी भुटान देशको निम्ति मेरो प्रभु किन प्रभु म यहाँ बोर्डरमा बसेको छु अनि त्यही कारणले गर्दा म भुटान देशको निम्ति म यसरी प्रार्थना गर्दैछु। हे बुबा, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, म यो विलाप गर्छु, यो पुकारा गर्छु, यो बिन्ती गर्छु तपाईँ प्रभुसँग बुबा। प्रभु भुटान देशको निम्ति अनि त्यहाँ चाहिँ यति साह्रो नाश भएर गइराखेको छन् म प्रभु। प्रभु म भुटान देशको त्यो जवानहरूको निम्ति म यसरी प्रार्थना गर्छु, टिनेजरको नानीदेखि लिएर प्रभु, ओ प्रभु त्यो सन्डे स्कुलको नानीहरू, सानो नानीहरूदेखि लिएर प्रभु, ओ प्रभु साँच्चै नै त्यो जवानको निम्ति म यस गरी प्रार्थना गर्दछु प्रभु। तपाईँको योएल 2:28 पद अनुसार प्रभु जुन वचन लेखिएको छ, हे मेरो परमेश्वर पिता, अब प्रभु साँच्चै नै त्यो वचनहरू चाहिँ त्यो ठाउँमा पुरा हुनुपर्छ। किनभने नि प्रभु, ओ प्रभु हामी मान्छेमा चाहिँ असम्भव छ, तर तपाईँमा सबै कुरोको सम्भव छ। किनकि प्रभु तपाईँले अझै पनि प्रभु तपाईँको काम गर्नुको लागि तपाईँको हात चाहिँ छोटो भएको छैन मेरो प्रभु। ओ प्रभु हेर्नुलाई तपाईँको आँखाको दृष्टि चाहिँ बन्द भएको छैन मेरो प्रभु। अझै पनि तपाईँ परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ अब्राहम, इसहाक अनि याकूबका परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो बिन्तीलाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ मेरो प्रभु। तपाईँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि म यही बिन्तीमा तपाईँलाई टक्राउँदछु, त्यो नानीहरू, त्यो टिनेजरको नानी, त्यो जवानहरू प्रभु आज यसरी प्रभु मैले देख्दै गर्दा नाश भएर गइराखेको छ प्रभु। जति पनि त्यो छोराछोरीहरूलाई नाश गराउने कुराहरू, जति पनि व्यभिचारको कुराहरू, नसापानीको कुराहरू, जति पनि एकदमै अब ईर्ष्याको कुराहरू, डाहाको कुराहरू प्रभु, मोबाइलको लत, इन्टरनेटको लतहरूको कुराहरू, यीशु ख्रीष्टको नाउँ अनि रगतमा त्यसको एउटा एउटा युक्तिलाई प्रभु म आज अनि यस गरी यस समय प्रभु तपाईँ यीशु ख्रीष्टको नाउँमा म उभिएर त्यसको एउटा एउटा शक्तिलाई टुक्रा टुक्रा पार्दैछु। अब म यही घोषणा गर्छु प्रभु, जसरी प्रभु इजिकेलले प्रभु जुन घोषणा गरे, इजिकेलले जुन अगमबानी बोले प्रभु म आज अनि त्यो मुर्दा ठाउँमा प्रभु, एकदमै आत्मिक तौरमा मुर्दा ठाउँमा प्रभु तपाईँको जिउँदो शक्तिशाली वचनलाई म बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु। त्यो नानीहरूको जीवनमा, त्यो जवानहरूको जीवनमा म जीवनलाई बोल्दैछु प्रभु। त्यो टिनेजरको नानीको जीवनमा म जीवन बोल्दैछु बुबा। हे मेरो प्रभु, अब म यसरी म बिन्ती गर्छु त्यो ठाउँमा चाहिँ अब प्रभु साँच्चै नै प्रभु अब त्यहाँ पश्चातापी हृदय भएको व्यक्तिहरू अब खडा गरिदिनुहोस् मेरो प्रभु। पश्चातापी हृदय भएको व्यक्तिहरू खडा गरिदिनुहोस् प्रभु। हे मेरो प्रभु, अनि म आज नै अनि यस गरी नै म यसरी म तपाईँ प्रभुसँग म बिन्ती गर्छु प्रभु। अब त्यो ठाउँमा भएको जति पनि बुढापाका मानिसहरू हुनुहुन्छ, एक एकजनालाई येशू ख्रीष्ट तपाईँको हातमा म समर्पण गर्दछु। हे मेरो परमेश्वर पिता बुबा, म यो बिन्ती गर्छु तपाईँ बुबासँग, त्यो बुढापाकाले चाहिँ अब साँच्चै नै सपनादर्शी भएर चाहिँ प्रभु अब साँच्चै उनीहरू त्यो बुढापाकाको सपनामा चाहिँ तपाईँ आफै बोलिदिनु होस्, तपाईँ आफै बोलिदिनु होस्, तपाईँ आफै बोलिदिनु होस्। किनकि प्रभु बाइबलको वचनमा हामीले पाउँछौँ प्रभु, तपाईँ कतिचोटि प्रभु इसाईहरूसँग तपाईँ यति साह्रो बोल्नु भएको छ। अब त्यही हिसाबले मेरो प्रभु त्यो व्यक्तिहरूको जीवनमा, त्यो बुढापाकाहरूको जीवनमा मेरो परमेश्वर पिता सपनाद्वारा प्रभु तपाईँलाई आफै प्रकट गरिदिनु होस् भनेर म यसरी प्रार्थना गर्छु प्रभु। म यसरी बिन्ती गर्छु, भुटान देश बाँच्नुपर्छ मेरो प्रभु, भुटान देश बाँच्नुपर्छ प्रभु, भुटान देश बाँच्नुपर्छ प्रभु। यीशु ख्रीष्टको नाउँ अनि रगतमा प्रभु आफ्नै स्वरूपमा बनेको व्यक्तिहरू हुनुहुन्छ त्यहाँ प्रभु, आफ्नै स्वरूपमा बनेको व्यक्तिहरू हुनुहुन्छ मेरो प्रभु। आज अनि तपाईँलाई चिन्ने व्यक्तिहरू त छन् प्रभु, तर उहाँहरू दबिएर बसेको छ प्रभु। अनि कतिचोटि प्रभु आफ्नो डकुमेन्ट्सको लागि प्रभु तपाईँलाई टाढा गरेको छन् मेरो प्रभु। हे मेरो परमेश्वर पिता प्रभु, म आज अनि जतिले प्रभु तपाईँलाई यसरी प्रभु एउटा उसको निडको निम्ति चाहिँ प्रभु जसरी तपाईँलाई टाढा गराएका छन् प्रभु, उहाँहरूको निम्ति म यस गरी यसमा तपाईँ प्रभुसँग पश्चाताप गर्छु। बुबा क्षमा गरिदिनुहोस् उनीहरूलाई प्रभु, क्षमा गरिदिनुहोस् मेरो परमेश्वर पिता, क्षमा गरिदिनुहोस् प्रभु। सहारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरलाई ओ प्रभु साँच्चै नै उनीहरूले तुच्छ ठान्न सके प्रभु, त्यो एउटा सानो डकुमेन्ट्सको लागि म प्रभु, अनि त्यही कारणले गर्दा उहाँहरूको निम्ति उहाँहरूको ओरबाट प्रभु म क्षमा माग्दछु प्रभु, तपाईँसँग क्षमा माग्दछु। क्षमा गरिदिनुहोस् मेरो परमेश्वर, क्षमा गरिदिनुहोस् मेरो बुबा क्षमा गरिदिनुहोस् प्रभु। म यसरी तपाईँसँग म बिन्ती अनि प्रभु प्रार्थना गर्दछु अनि म तपाईँसँग क्षमा माग्दछु प्रभु। आज नि उहाँहरूले यति साह्रो प्रभु अब त्यो अन्धकारको शक्तिहरूलाई पुजेर बसिरहनु भएको छ प्रभु। साँच्चै नै त्यो प्रभु यसरी आँखा त छ, हात त छ सर प्रभु, चलाउन सक्दैन, खुट्टा त छ हिँड्न सक्दैन, आँखा छ प्रभु, तर प्रभु साँच्चै नै अहिले नै बोल्ला जस्तै गरेर आँखा त बनाएको छ, तर प्रभु त्यो आँखाले हेर्न सक्दैन प्रभु। ओ प्रभु साँच्चै नै त्यो शरीर हल्लाउन सक्दैन प्रभु। त्यस्तो एउटा मुर्दालाई प्रभु यसरी प्रभु एउटा बेजानलाई प्रभु पुजेर बसिरहेका छन् प्रभु। म आज नि यसरी म प्रार्थना गर्छु उनीहरूको दिमागलाई, उनीहरूको समझलाई, उनीहरूको आँखालाई, त्यो पट्टी लागेको आँखाहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँ अनि रगतमा यसै गरी म खोल्दछु अनि खुलेको एक एक व्यक्तिको जीवनबाट प्रभु। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। त्यो अब चल्दै गरेको हावाहरूलाई पनि यीशु ख्रीष्ट तपाईँको रगत लगाउँदैछु प्रभु। अनि त्यहाँको अब म यसरी म घोषणा गर्छु तपाईँको प्रभु यीशु ख्रीष्टको नाउँमा। अब त्यहाँको एउटा एउटा जवानहरू, एउटा एउटा टिनेजर नानीहरू प्रभु, जति पनि प्रभु आज प्रभु यसरी कुलतहरूमा यसरी फसिएको छन् प्रभु, अब साँच्चै नै त्यो कुराहरूबाट अब निस्केको छ भनेर म यसरी घोषणा गर्दछु बुबा। म घोषणा गर्दछु, म प्रार्थना गर्छु प्रभु हाम्रो जयगाउँको निम्ति। हे मेरो परमेश्वर पिता, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको शक्तिशाली काम हाम्रो जयगाउँमा तपाईँले गर्नु भएकोमा प्रभु, हाम्रो देशमा तपाईँले गर्नुभएकोमा प्रभु, हाम्रो ठाउँ ठाउँमा देशहरूमा हामीलाई राख्नुभएको देशहरूमा तपाईँले अचम्मको काम गर्नुभएकोमा प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। अब विशेष गरी म प्रार्थना गर्छु प्रभु हाम्रो जयगाउँ निम्ति प्रभु। अनि यो जयगाउँमा तपाईँको उपस्थिति छ र त प्रभु, अब शान्ति छ प्रभु। अब यति साह्रो प्रभु तपाईँको शक्तिशाली उपस्थिति यो ठाउँमा दिनुभएको छ। ओ प्रभु म त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु। ओ मेरो परमेश्वर, ओ मेरो बुबा, तपाईँलाई धन्यवाद तपाईँको शक्तिशाली कामको लागि, तपाईँको शक्तिशाली उपस्थितिको लागि। राखा सन्दानामा खिरे बेआताराबा रोबो होसामामा यातिरे बेआन्दाराबा राबा हसा बाबा राबा बाबा सन्दुरलाबा रिमेन्देरे अन्नानामा सुरेले ब्यान्दुल बाराबान्देरी अन्दालाबा रेहेतेले ब्यान्दालाबा हसा बाबा बाबा रोबोन्दानामा सबा बाबा राबा बाबा बा रिबेहेतेले बे सेन्देरेले बे तोलोबो सोदोरोलोबो सबा बाबा बाबा रिबेहेतेले बे रिबे अन्नानामा हसा बाबा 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 रोतोलोबो सुकोरोलोबो सन्नानामा हसा बाबा बाबा रबा हसन्नानामा हसुरेले बे अन्दाराबा हसा बाबा बाबा रिबेहेतेले बे रेखेरेले बे अन्दाराबा हसा बाबा बाबा रबा मन्दोरी बान्देरे बे अन्देले बे अन्देले बे अन्दुलो बाराबा हसा बाबा बाबा। Thank you Jesus, thank you Jesus. प्रभु तपाईँ जयगाउँको राजा हुनुहुन्छ प्रभु, तपाईँ सारा देशको राजा हुनुहुन्छ, सारा संसारको राजा हुनुहुन्छ। म एकचोटि मेरो महाराजा प्रभु फेरि एकचोटि तपाईँलाई स्वागत गर्छु आजको दिनमा प्रभु। जति अब यसरी प्रभु प्रार्थना हुन्छ प्रभु, ओ मेरो परमेश्वर पिता, आज हाम्रो जयगाउँमा जति पनि प्रार्थनाहरू हुन्छ, बिन्ती हुन्छ प्रभु, जति पनि तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको आराधना हुन्छ मेरो प्रभु, ओ प्रभु हरेक कुराबाट तपाईँ महिमित हुनुहोस् प्रभु। मेरो बिन्ती छ प्रभु, हे मेरो परमेश्वर पिता, यो ठाउँ चाहिँ प्रभु विगतको दिनहरूमा यति साह्रो बदनाम भएको ठाउँ प्रभु, यति साह्रो बदनाम भएको ठाउँ, हे मेरो प्रभु यति साह्रो बदनाम भएको ठाउँ प्रभु, त जसै तपाईँको उपस्थिति आयो अनि यो ठाउँ चाहिँ बदलेको छ प्रभु, तपाईँको यो ठाउँ चाहिँ बदलेको छ प्रभु। अब यो ठाउँ चाहिँ अब त्यो नयोतमा परिणत हुनुपर्छ प्रभु, त्यो नयोतमा प्रभु, त्यो रामाको नयोत जस्तै प्रभु यो ठाउँ चाहिँ अब चेन्ज हुनुपर्छ प्रभु। ओ प्रभु अब यहाँ आउँदै गरेको जति पनि प्रभु नसेरीहरू, ओ प्रभु जति पनि बेविचारीहरू प्रभु, अनि जति पनि प्रभु मर्डररहरू प्रभु, अब जति पनि प्रभु वेश्यावृत्ति गर्ने दिदी बहिनीहरू प्रभु, अब जति पनि प्रभु तन्त्र मन्त्र गर्ने कुनै पनि कुराहरू, अब विभिन्न युक्ति ल्याएको कुराहरू चाहिँ प्रभु नयतमा जब आउँदै गर्दाखेरि त्यो व्यक्तिहरू जब प्रभु त्यो साउल राजा प्रभु जब आउँदै गर्दाखेरि त्यहाँ चेन्ज भएको थियो, उसको व्यक्तिहरू आउँदै गर्दा पनि चेन्ज भएको थियो प्रभु। अब हाम्रो जयगाउँ चाहिँ प्रभु यसरी चेन्ज हुनुपर्छ प्रभु। त्यहाँ यहाँ आउँदै गरेको एउटा एउटा नराम्रो रीतिले आएको व्यक्तिहरू, नराम्रो युक्तिले आएको व्यक्तिहरू चाहिँ अब चेन्ज भएर जानुपर्छ प्रभु। अब तपाईँको महिमा हुनुपर्छ प्रभु यो ठाउँदेखि चाहिँ। हे मेरो परमेश्वर पिता, उनीहरू पनि तपाईँको आत्माले भरेर फर्किनुपर्छ प्रभु। म यसरी बिन्ती गर्छु तपाईँ प्रभुसँग, यसरी म बिन्ती गर्दछु प्रभु तपाईँसँग प्रभु। अब साँच्चै नै प्रभु चोरले अब चोर्ने छैन मेरो प्रभु, हे मेरो परमेश्वर, चोरले अब चोर्ने छैन, अब साँच्चै नै ढटुवाले ढाँट्ने छैन प्रभु, व्यभिचारले व्यभिचार गर्ने छैन मेरो परमेश्वर बुबा, तन्त्र मन्त्र गर्नेले अब तन्त्र मन्त्र गर्ने छैन बुबा। ओ प्रभु बोक्सी विद्या गर्नेहरूले बोक्सी विद्या गर्ने छैन प्रभु। ओ प्रभु एउटा एउटा अरूलाई सताउने व्यक्तिहरूले अब सताउने छैन येशू ख्रीष्टको नाउँमा प्रभु। अनि म यो स्वतन्त्रलाई, यो विजयलाई, यो सामर्थ्य, यो शक्तिलाई म यस गरी यसमा बोल्दैछु बुबा। जसरी प्रभु तपाईँले प्रभु अब जयगाउँलाई यसरी स्वतन्त्र पार्नु भएको छ, अब यहाँ भएको जति पनि डोर्सहरू, जति पनि प्रभु अब जति पनि अडोस पडोसको भागहरूमा प्रभु तपाईँले यो स्वतन्त्रलाई ल्याउँदै हुनुहुन्छ। किनकि प्रभु तपाईँ एकजना व्यक्तिको मात्रै परमेश्वर हुनुहुन्न, तपाईँ सारा ब्रह्माण्डको परमेश्वर, सारा सृष्टिको परमेश्वर, हे मेरो प्रभु सबै व्यक्तिको परमेश्वर हुनुहुन्छ। किनकि प्रभु तपाईँले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो, उत्पत्ति 1 प्रभु 27 पद अनुसार मेरो प्रभु। अनि प्रभु त्यही मानिसलाई यति साह्रो माया गर्नुभयो, अनि त्यही मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा प्रभु आज जग्गा जग्गामा यसरी प्रार्थना गर्ने झुन्डहरू छुटिएको छ प्रभु। ओ प्रभु म प्रार्थना गर्छु विशेष गरी त्यो छुटेको झुन्डहरूको निम्ति प्रभु, गान्तोकबाट जुन झुन्डहरू छुटिनु भएको छ उहाँहरूको निम्ति प्रार्थना गर्छु प्रभु। अनि प्रभु इन्टरसेसन प्रेयरको प्रभु हाम्रो जति पनि प्रभु यसरी प्रभु प्रिय दासहरू अनि यसरी प्रभु दासीहरू प्रभु अनि यसरी दिदी आन्टीहरू प्रभु विभिन्न कुराहरू बोझ लिएर प्रभु आजको दिनमा उभिनु भएको छ। हे मेरो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। अनि उहाँहरूलाई तपाईँले उभ्याउनु भएकोमा, खडा गर्नु भएकोमा, त्यो बोझ दिनु भएकोमा हे मेरो परमेश्वर पिता प्रभु हामीलाई थाहा छ अनि यसको इनाम चाहिँ ठुलो छ भनेर। अनि प्रभु अझै हामी निडर भएर उभिन्छौँ प्रभु। ओ प्रभु अझै उभिन्छौँ मेरो प्रभु। अनि अझै अब तपाईँ परमप्रभु परमेश्वरले पवित्र आत्मा तपाईँले सहायता मद्दत गर्नुहोस्, अझै उभिनुमा, अझै त्यो शक्तिशाली कामहरू गर्नुमा प्रभु, अब साँच्चै नै त्यो मरेको भागहरूमा जीवन बोल्नुमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। नेपाल देशमा प्रभु जसरी उभिनु भएको छ उहाँहरू एक एकलाई नै येशू प्रभु तपाईँको रगत लगाउँदैछु बुबा। अनि प्रभु त्यसै गरेर प्रभु इन्डियाबाट जसरी उभिनु भएको छ अनि विभिन्न ठाउँ विभिन्न भागहरूबाट आजको दिनमा यसरी उभिरहनु भएको छ, एक एकलाई प्रभु तपाईँको हातमा सुम्प्दछु। अनि म एउटै कुरा भन्छु बुबा, धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद आजको सम्पूर्ण सेवकाईलाई प्रभु, जति पनि सेवकाई हुन्छ प्रभु एक एक सेवकाईलाई प्रभु तपाईँको हातमा सुम्प्दछु। अनि एउटा एउटा कुरादेखि चाहिँ प्रभु तपाईँलाई महिमा भएको होस् प्रभु। अनि आज अनि उसो प्रभु रोगी बिमारीहरू अब यसरी नै निको भइराखेको छ प्रभु। जसरी प्रभु तपाईँले प्रभु विगतको दिनहरूमा जसरी प्रभु येशू प्रभु तपाईँ आफै मानिस भएर यस संसारमा आउनु भएर जुन कामहरू गरेर देखाउनु भयो, अनि त्यही काम प्रभु तपाईँले भन्नुभएको छ तिमीहरूले मैले भन्दा ठुलो काम गर्नेछौ प्रभु। अनि त्यो काम चाहिँ अनि देखिरहेको छौ अनि तपाईँले गरिरहनु भएको छ प्रभु। लोर्ड म तपाईँलाई धन्यवाद दिँदछु यो सुन्दर समयको लागि प्रभु। फेरि पनि हामी जतिजना जोडिनु भएको छ अनि एक एकलाई पनि तपाईँको रगतभित्र लगाउँदछु प्रभु। प्रभु तपाईँलाई धन्यवाद दिँदछु सबै कुरोको लागि। फेरि पनि सारा आदर महिमा तपाईँलाई दिँदछु। मैले जति पनि बिन्ती गरेँ मेरो परमेश्वर पिता तपाईँले उत्तर दिनुभएको छ लोर्ड। अनि हामीले जति पनि बिन्ती गरेका छौँ अनि तपाईँ प्रभु परमेश्वरले सुरक्षा अनि उत्तर दिनुभएको छ बुबा। धन्यवाद सबै कुरोको लागि। फेरि पनि सारा आदर महिमा तपाईँलाई दिँदै छोटो बिन्ती प्रार्थना येशू प्रभु तपाईँको नाउँ अनि रगतमा माग्दछौँ। आमेन, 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 आमेन। जय मसीह। धन्यवाद यो टाइमको लागि।
हुन्छ, हामी अब प्रभु भोजमा जान्छौँ ल सिधै। तपाईँहरूले मसित अनि यो समयमा अनि खोल्न सक्नुहुन्छ। हामी पहिलो कोरिन्थीको खण्डबाट हामी हेर्दैछौँ, सधैँ चाहिँ 11 अध्यायबाट। र यहाँ लेखिएको छ 27 पदबाट, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा आज धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै अब हामी 23 पदबाट पढ्छौँ। लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। र यही प्रकारले रोटी खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। प्रार्थना गरौँ ल। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई अनि दिनुभयो र जसै हामी यस बिहानको घडी तपाईँको उपस्थितिमा आएको छौँ, तपाईँले हामी प्रत्येकलाई लिनुहोस्। अनि प्रभु आजको दिन यो समय विशेष गरी हामी प्रभु आज जुन ठाउँ र इलाकामा हामी सुसमाचार अनि प्रचार गर्न, त्यो ठाउँ इलाकामा प्रार्थना गर्न अनि प्रभु हामी जाँदैछौँ, सम्पूर्ण क्षेत्रलाई तपाईँको रगत हामी लाउँछौँ, तपाईँको स्वर्गीय दूतहरू अघिबाट नै हामी नियुक्त गर्छौँ। प्रभु जुन जुन घराना परिवारहरूसँग आज भेटघाट हुन्छन्, आज एक एकवटा परिवारलाई हामी येशू नाउँमा प्रभु तपाईँको राज्यको निम्ति अनि प्रभु आज साँच्चै नै धन सम्पत्तिको रूपमा हामी माग्छौँ। प्रभु सो तपाईँले यो ठाउँमा अब सुसमाचारको निम्ति अब त्यो ढोकाहरू खोलिदिनुहोस्, त्यो भूमिहरूलाई तपाईँले तयार गर्नुहोस्, त्यहाँको वातावरण, त्यहाँको हावा, आकाश, पानी, भूमि सबै तयारी भएका हुन्, ताकि प्रभु जसै तपाईँका छोराछोरीहरूले त्यो ठाउँमा पाइला टेकी अनि प्रार्थना, अन्तर्विन्ती र तपाईँको सुसमाचारहरू प्रचार गर्दै गर्दाखेरि प्रभु त्यो इलाकाहरूमा अब परिवर्तन आएको होस्, त्यहाँको माहौल, त्यो इन्भाइरोमेन्टहरूमा प्रभु अब चेन्जहरू आएको होस्। अब साँच्चै नै त्यो ठाउँ, त्यो गाउँमा भएका आज खेतीबारी उब्जनीदेखि लिएर सबै क्षेत्रहरूमा पनि प्रभु आज चेन्ज भएको होस्। अनि प्रभु त्यो ठाउँ इलाकामा भएको हरेक जवान छोराछोरीहरू, साना बालकहरू अनि प्यार प्रभु आज साँच्चै नै आमा बाउहरू जो जति प्यारो प्रभु आज अनैतिक कुराहरूमा, अश्लील कुराहरूमा, फोहोर कुराहरूमा, मैला कुराहरूमा, पापमा, व्यभिचारमा, कुविचारमा, भ्रष्टाचारमा अनि प्रभु अत्याचारमा प्यारो परमेश्वर उनीहरू जति पनि सहभागी भएकाहरू आज प्रभु सो तपाईँले अनि प्यारो प्रभु उनीहरूलाई स्वतन्त्र गर्नुहोस्। तपाईँको वचनले भन्दछ, ए पापको बोझले लादिएका मानिसहरू हुन्, म कहाँ आइज, म तँलाई विश्राम दिन्छु भनेर भन्नुभएको छ। अनि साँच्ची नै प्यार प्रभु हाम्रो क्षेत्र, हाम्रो ठाउँ, यो इलाकालाई जसै तपाईँको हातमा समर्पण गर्दै गर्दाखेरि अनि प्रभु यहाँका छोराछोरीहरूले चाहिँ केवल तपाईँमा विश्राम पाउन सकेको होस्, केवल तपाईँमा उनीहरू स्वतन्त्र हुन सकेको होस्, केवल तपाईँमा उनीहरूले तपाईँको जिउँदो र शक्तिशाली उपस्थितिलाई अनुभव गर्न सकेको होस् प्रभु। अनि साँच्ची नै परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ भनिकन प्रभु आज उनीहरूले आज स्वीकार गर्न मात्र होइन, तर उनीहरूले तपाईँको शक्तिलाई, तपाईँको महिमालाई उनीहरूले प्रभु आज शरीरमा, प्राण र आत्मामा अनुभव गर्न सकेको होस्। अनि प्रभु साँच्चै नै यो ठाउँमा तपाईँको उदेकको ज्योति अनि प्रभु आज प्रकट भएको होस्।
अब साँच्चै नै यो सम्पूर्ण गाउँ र इलाकालाई नै प्रभु हामी तपाईँको रगत हामी लाउँछौँ, हामी क्लेन्स गर्छौँ, यो ठाउँहरूमा तपाईँको वचन हामी पठाउँछौँ। अनि प्रभु तपाईँको वचनले अघिबाट नै शक्तिशाली काम तपाईँले गरिसक्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। र जसै तपाईँको उपस्थिति अघि आए प्रभु हामी जति यो समय प्रभु तपाईँको उपस्थितिमा हामी रहन्छौँ र बिताउँछौँ, सबै कुरोबाट आज राजाको हाम्रो परमेश्वरको महिमा भएको होस्। धन्यवाद प्रभु यो समयको लागि। अनि प्रभु आजको दिन यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज जति पनि विश्वभरि आज सेवकाहरू भइरहेका हुन्छन्, आज मण्डली मण्डलीमा कतिको घर परिवार, कतिले अनलाइन मिडिया मार्फत प्यार प्रभु आज सेवकाहरू ठाउँ इलाका क्षेत्रहरूमा भइरहेको छ। प्रभु अब तपाईँको राज्य चाहिँ आउन परेको छ, विशेष गरी हाम्रो जातिमा तपाईँको महिमा अब देखा पर्नु परेको छ। अनि सो हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले अब साँच्ची नै यो शक्तिशाली काम तपाईँले गर्नुहोस्। अनि जसै आजको दिन यो समयमा अनि प्रभु तपाईँका छोराछोरीहरू मण्डलीमा उनीहरू भेला हुन्छ, अझ साँच्ची नै उनीहरू नायोतमा आए जस्तै अनि प्रभु आज जो जति आए उनीहरू परिवर्तन भएर गए। अनि प्रभु उनीहरूको समय जसरी सलले प्यार प्रभु आज साँच्ची नै सामुएललाई भेट्नु आउँदै गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्ची नै उमा यस्तो आत्मा तपाईँले हालिदिनु भयो भन्छ, ऊ एउटा डिफ्रेन्ट पर्सन भइकन गए भनेर भन्दछ। अनि सो तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले आज शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। आज हन्ना प्यारो प्रभु जसै त्यो भवनमा आउँदै जाँदै गर्दाखेरि ऊ रित्तो भएर आएको थिए, तर ऊ भरेर गए प्यारो परमेश्वर पिताजी। र साँच्चै नै तपाईँले उसले गरेको प्रार्थना र अन्तर्विन्तीद्वारा आज त्यो भवनको निम्ति प्रभु यस्तो एउटा अगमवक्ता प्यारो प्रभु आज जन्म भयो जो इजरायलले प्रभु आज विटनेस गरेका थिएन। आज सो यो समयमा हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थिति र वेदीमा आउँदै गर्दाखेरि अब सो प्यारो प्रभु यो गर्भबाट यो वेदीबाट अब तपाईँले नयाँ कामहरू तपाईँले गर्नुहोस्, नयाँ सिफ्टिङहरू तपाईँले ल्याउनु भएको होस्, नयाँ प्रभु आज जन्महरू भएको होस् प्यारो परमेश्वर, न्यू स्ट्राटेजिजहरू तपाईँको रणनीतिहरू अझ अभियानहरू प्यारो प्रभु आज साँच्ची नै जन्म भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र तपाईँको सुपर नेचुरल यानि अलौकिक कार्य र प्रभु आज आश्चर्य कर्महरू आज साँच्चै नै प्रभु ती दान ती वरदानहरूले अनि साँच्चै नै प्यार प्रभु आत्मिक फलहरूले प्रभु आज सुशोभित भई प्रभु आज साँच्चै नै तपाईँका छोराछोरीहरू चाहिँ आज एउटा आयामदेखि अर्को आयाममा र प्रभु आज एउटा महिमादेखि अर्को महिमामा उनीहरू प्रभु आज साँच्चै नै परिवर्तन भएर अनि जान सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले दिनुभयो। अनि प्रभु आजको दिन यो समयमा अनि तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु जसै आजको दिन यो सुसमाचारको निम्ति हामीले प्रार्थना गर्यौँ, अनि जसरी मरियमले एलिसिबालाई अभिवादन गर्दै गर्दाखेरि अनि जसरी एलिसिबाको गर्भमा भएका ती बालक चाहिँ आज पवित्र आत्माले भरेर उफ्रे भनेर भन्छन्, आज त्यसरी नै तपाईँका छोराछोरीले टेकेको पाइला त्यो भूमिदेखि लिएर अनि जसै उनीहरूले परमेश्वरको नाउँलाई गर्दै गर्दाखेरि तपाईँको वचन प्रचार गर्दै गर्दाखेरि आज प्रभु मानिसहरू चाहिँ पवित्र आत्माले भरिएका हुन्। जसै पत्रुसले कर्नेलियसको घरमा गएर आज सुसमाचार प्रचार गर्दै गर्दाखेरि अनि सबैजना पवित्र आत्माले भरेर अन्य भाषामा बोल्न लागे। अब त्यो शक्तिमा, त्यो महिमामा, त्यो वैभवमा अनि प्रभु आज साँच्चै नै तपाईँले काम गर्न लाग्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। एउटा नयाँ सिफ्टको लागि, नयाँ मुभमेन्टको लागि प्रभु विशेष गरी यो सुसमाचारको प्रचारको क्षेत्रहरूमा प्रभु अब नयाँ रणनीतिहरू, नयाँ ब्लू प्रिन्टहरू तपाईँले प्रभु रिलिज गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले अब साँच्चै नै ठाउँ इलाका क्षेत्रमा तपाईँले प्रभु नयाँ काम तपाईँले गर्नुहोस् भन्दै अनि फेरि पनि प्यारो प्रभु आज जतिवटा ठाउँ एरिया क्षेत्रहरू हामी एक एकवटा एरियाको प्रभु एउटा प्रतिनिधि भई तपाईँको उपस्थितिमा आएको छौँ। अब त्यो अभिषेक चाहिँ प्रभु अब बग्न लागेको होस्, त्यो महिमा चाहिँ प्रभु अब प्रकट हुन लागेको होस्। आज सुपर नेचुरल कुराहरू प्यारो प्रभु आज हामी साँच्चै नै प्यारो प्रभु आज मिरेकलहरू प्यारो प्रभु आज चङ्गाई आज छुटकारा प्यारो प्रभु आज हामी घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ। ल हे हाम्रो स्वर्गीय
हे हाम्रा स्वर्गमा
हाम्रा स्वर्गीयमा बस्ने पिता, तपाईँको
तपाईँको नाम पवित्र गरोस्, तपाईँको
तपाईँको राज्य आओस्,
पवित्र होस्, तपाईँको राज्य स्वर्गीयमा झैँ यस पृथ्वीमा पुरा होस्।
राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा होस्।
र दिनभरिको भोजन हामीलाई दिनुहोस्।
भोजन
हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना
जसरी हामीले हाम्रा अपराधीलाई
जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि
अपराधीहरूलाई क्षमा गरेका परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। अनि राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
सदा सर्वदा तपाईँकै भइरहन्। आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको संगति, सुरक्षा, सहायता, शान्ति, स्वस्थ र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन।
जय मसीह सबैजनालाई। Blessed Sunday. यहाँ प्रार्थना लेख्नु भएको छ दाजु।
जय मसीह।
जय मसीह सबैजनालाई धेरै धेरै।
यहाँ प्रार्थना लेख्नु भएको छ।
मार्गरेटले लेख्नु भएको रहेछ नि।
हिजो त सफाइ थियो।
हजुर तपाईँले अपडेट दिन सक्नुहुन्छ सिस्टर मार्गरेटले लेख्नु भएको रहेछ र अनि यहाँ सुनिता सिस्टरले पनि प्रे गरिदिनुहोस् न, उहाँलाई पुरा स्टमक पेन भइरहेको छ। हुन्छ, हामी यो दुईजना व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ न। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। हामी यो समयमा आज नवीन अनि होम्सबाट आज सिलगढी हस्पिटलमा छ अनि प्रभु आज उसको नर्भ र लिभरको समस्याहरू भइरहेको छ। यो छोरालाई प्रभु फेरि पनि यस बिहानको घडी तपाईँको वचन हामी पठाउँछौँ किनभने तपाईँको वचनले प्रभु आज निको पार्नुहुन्छ। तपाईँले आफ्नो वचन पठाएर प्रभु हामीलाई निको पार्नुहुन्छ, स्वस्थ दिनुहुन्छ। यो समयमा प्रभु तपाईँको छोरालाई तपाईँको उपस्थितिमा लिएर आउँदै गर्दाखेरि यदि यो छोराले तपाईँको विरुद्धमा कुनै प्रकारको पाप र अपराधहरू गरेको छ भने हामी प्रभु तपाईँलाई क्षमा माग्छौँ। यो छोराले प्रभु आज स्वर्गीयको तपाईँको नाउँको विरुद्ध अनि प्रभु तपाईँको व्यवस्थाको विरुद्ध या आफ्नो दाजुभाइ दिदीबहिनी या परिवारको विरुद्ध या समाज र साथीभाइहरू इष्ट मित्रको विरुद्धमा पनि कुनै प्रकारको गल्ती, भुल र पाप अपराधहरू गरेको छ भने प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। जसै यो छोराको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती हामी गर्छौँ, प्रभु तपाईँको चङ्गाई, तपाईँको हिलिङ, तपाईँको रेस्टोरेसनको लागि हामी प्रार्थना गर्छौँ। उहाँको यो लिभरको समस्याहरू जो जति छ प्यारो परमेश्वर पिताजी, र उहाँको जति पनि यो नर्भ यानि नसाको प्यारो परमेश्वर पिताजी आज समस्याहरू छ, आज एक एकवटा यो नसामा, यो लिभरमा प्रभु हामी तपाईँको वचन पठाउँछौँ, हामी तपाईँको रगत लाउँछौँ प्यारो परमेश्वर पिताजी, तपाईँको वचन पठाउँछौँ, तपाईँको रगत लाउँछौँ, तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको पूर्ण निर्माण यो क्षेत्रमा हामी घोषणा गर्छौँ। तपाईँले यस बिहानको घडी एउटा आश्चर्य कर्म तपाईँले गर्नुभएको होस्, तपाईँको शान्ति तपाईँले दिनुहोस्, तपाईँको आरामी तपाईँले दिनुहोस् प्यारो प्रभु। अनि यो सबै दुख्ने भागहरू प्यारो प्रभु, यो समस्या उत्पन्न भएका ठाउँहरूमा आज येशू ख्रीष्टको वचनलाई हामी पठाउँछौँ, येशू ख्रीष्टको रगतलाई लाउँछौँ अनि प्रभु तपाईँको विजय, चङ्गाई, छुटकारा हामी घोषणा गर्छौँ। अनि त्यसरी नै प्यारो परमेश्वर पिताजी आज हामी प्रार्थना गर्छौँ प्यारो प्रभु आज सिस्टर सुनिताको हस्बेन्डको लागि, अनि जसको चाहिँ प्रभु आज पेटहरू पोलिरहेको छ अनि प्यारो प्रभु आज त्यसैले गर्दाखेरि यो समयमा उहाँको पेटमा भएका सबै प्रकारको एसिडिटीहरू जो छ, आज पेटमा भएका सबै समस्याहरू जो छ, आज येशू नाउँमा प्रभु आज चाहे त्यो ग्यास्ट्राइटिसको समस्या यानि प्रभु आज अनि प्रभु आज एसिडिटी र इन्फ्लक्सका कुराहरू किन नहोस्, तर येशू नाउँमा आज चङ्गाई छ, येशू नाउँमा छुटकारा छ, येशू नाउँमा विजय छ। र सो तपाईँको वचनलाई प्रभु हामी पठाउँछौँ र प्रभु तपाईँले साँच्चै नै यो ठाउँ, यो क्षेत्र, यो इलाकामा अनि प्रभु तपाईँको हात प्रभु तपाईँ स्वयंले राखे, तपाईँको रगत हामी प्रभु त्यो एक एकवटा भागहरूमा हामी लाउँछौँ र प्रभु तपाईँले साँच्चै नै यो पेटको सबै प्रकारको पोल्ने, सबै प्रकारको एसिडिटीको रिफ्लक्स रिफ्लेक्सको कुराहरू अनि प्रभु आज सबै प्रकारका समस्याहरू जुन प्रभु आज पेटमा भएका छ, येशू नाममा छुटकारा, येशू नाममा चङ्गाई, येशू नाममा प्यारो प्रभु आज त्यो सिस्टम, उहाँको डाइजेस्टिभ सिस्टम जो छ अनि जति पनि पाचन क्रियाहरू छ, आज लिभरदेखि लिएर किडनीदेखि लिएर आज आन्द्रादेखि लिएर पेटदेखि लिएर प्यारो प्रभु आज सबै प्यारो प्रभु उहाँको सम्पूर्ण डाइजेस्टिभ सिस्टमलाई नै तपाईँको रगत हामी लाउँछौँ, तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको छुटकारा हामी येशू नाउँमा आज घोषणा गर्छौँ र प्रभु तपाईँले तपाईँको शक्तिशाली चङ्गाईलाई रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ।
लागेको प्रभु, प्रभु कन्फिडेन्सलाई आज रगतले रगत जुन कुरा तपाईँले हामीलाई अघिदेखि हालिदिएको छ, त्योद्वारा प्रभु बिस्तारै बिस्तारै प्रभु आज यहाँ भएका हड्डीको भागहरू पनि जोडेको होस् परमप्रभु र तपाईँलाई महिमा भएको होस् भनिकन प्रार्थना गर्छु। Thank you Lord प्रभु, तपाईँलाई एक दुई वर्ष मार्च 20देखि जुन म प्रार्थना फास्टिङ प्रार्थना बसेको हो, म प्रार्थना गर्दछु यतिखेर प्रभु, त्यो कुरालाई कन्टिन्यू गर्नमा तपाईँले सहायता मद्दत गर्नुहोस्। तपाईँले रिमाइन्ड गराइदिनु भयो पवित्र आत्मा, तपाईँलाई धन्यवाद। विशेष गरी प्रार्थना गर्दै गर्दा तपाईँले मेरो छोरीलाई प्रभु छुटकारा स्वतन्त्रता दिनुभयो, तपाईँलाई महिमा भएको होस्।
अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि यो सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, तपाईँले लिनुहोस्।
अब प्रभु म मेरो आत्मालाई तपाईँको अगाडि लिएर आउँदछु। ओ प्रभु, आज प्रभु आठको वचनलाई सम्पत्ति उसलाई तपाईँको नाममा माग्दछु, किनकि 2 10 14को 11को वचन पुरा भएको होस् परमप्रभु।
र अरू जो जति यो ठाउँमा प्रभु आज रोग बिरामीहरू यदि कमजोर छन् अनि प्रभु आज शरीरमा भएको, जस्तै हामी सिस्टर रेचलको लागि हामी यो समयमा प्रार्थना गर्छौँ, आज उहाँको शरीरमा भएको प्यारो प्रभु सबै प्रकारको थाइरोइडहरूका समस्याहरू येशू नाममा हट भनिकन आज्ञा गर्दछु।
अनि तपाईँ कार्य गर्ने परमप्रभु हुनुहुन्छ। मत्ती 24को 15 वचनलाई घोषणा गर्छु। प्रभु, म अनि मेरो घरानाले प्रभु तपाईँलाई सर्भ गर्नेछौँ, तपाईँलाई चङ्गाई, तपाईँको चङ्गाई तपाईँलाई आत्माको भागमा अन्धोपनहरू खोलिएको होस्, स्वतन्त्र भएको होस् प्रभु।
आज सबै उहाँको जति पनि ढाड दुख्नेहरू, आज फ्याटी लिभर्सहरू येशू नाममा त्यो सबै समस्यालाई हामी आज्ञा गर्दछौँ।
तपाईँलाई कोट्याइने, तपाईँलाई प्रभु आज उद्धार तपाईँलाई पिता गर्नुहुने स्वीकार्ने प्रभु, हृदयहरूको द्वारका खोलिएको होस् प्रभु, र राज्य प्रभु तपाईँले परिवर्तन गरिदिनुहोस् भनिकन प्रार्थना गर्छु।
यो शरीरलाई छोड भनिकन हामी प्रभु आज्ञा गर्दछौँ। तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको स्वस्थलाई प्यारो प्रभु हामी फेरि पनि रिलिज गर्छौँ। सबै शरीरमा आएका पीडा, रोग र दर्द सबै येशू नाममा तपाईँको चङ्गाई, छुटकारा, तपाईँको जीवनमा हामी रिलिज गर्छौँ।
Thank you Lord. प्रभु नानीको यतिखेर पवित्र भएको प्रभु, फेरि पनि उसको सुस्मित भागलाई, आइसु भागलाई,
प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि, धन्यवाद तपाईँले दिनुभएको चङ्गाईको लागि, छुटकाराको लागि, जीवनको लागि, सबै कुरोबाट प्यार प्रभु तपाईँले महिमा लिनुहोस्।
गर्ने बिमारी हरेक भागलाई प्रभु तपाईँको सिस्टम सबैलाई तपाईँको रगत लाउँदछु तपाईँ परमप्रभुको सिंहासनमा लिएर आउँदछु।
जस्तै यो अनि प्रभु तपाईँले चङ्गाईलाई, यो हिलिङलाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ प्रभु।
प्रभु तपाईँको निगाहमा
अनि सो तपाईँले यहाँ भएका एक एकजना
Amen.
प्रभु, प्रभु आज
माथि पनि त्यो अभिषेकलाई प्यार प्रभु तपाईँले चङ्गाईलाई,
Yes, Lord. Thank you, Lord.
इन्टरटेनमेन्ट मारपिट गर्ने डक्टर्सहरूदेखि लिएर बिमारीलाई प्रभु गाइनो के अरे यो सर्जनहरूदेखि लिएर सबै संस्थाहरूदेखि सबै कुरालाई प्रभु यतिखेर म तपाईँको रगत लाउँदछु प्रभु।
छुटकारा, जीवनलाई तपाईँले रिलिज गर्नुहोस्। आज जतिजनालाई प्रभु यो समयमा प्रभु आज उनीहरूलाई खाँचो छ, उनीहरूले भन्न सक्दैन, भन्न सकेका छैनन् प्रभु, तपाईँको चङ्गाई उनीहरूको जीवनमा पनि बगेर गएको होस्।
त्यहाँ भएको दुष्टताको
उनीहरूको प्रभु आज शक्तिशाली तपाईँको
Amen.
बन्धनहरू टुक्रा टुक्रा भएको होस्, उनीहरूको डोरीहरू भाँचेको होस्, अन्धकारमा भएकोले छुटकारा पाएको होस्, स्वतन्त्रताको वर्षको घोषणा त्यो ठाउँमा भएको होस् र तपाईँलाई महिमा भएको होस् भनिकन म प्रार्थना गर्दछु।
छुटकारा अनि प्रभु आज तपाईँको शान्तिलाई प्रभु हामी तपाईँको कम्फर्टलाई हामी रिलिज गर्छौँ प्रभु। तपाईँले उनीहरूको जीवनमा पनि, उनीहरूको शरीरमा, आत्मामा, प्राणमा प्रभु तपाईँले शक्तिशाली काम गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ।
Thank you Lord प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
Thank you येशू प्रभु, तपाईँलाई महिमा भएको होस्, तपाईँलाई आदर भक्ति भएको होस् र तपाईँको प्रशंसा भएको होस्। Thank you Lord प्रभु, तपाईँलाई
Amen. हुन्छ, सबैलाई फेरि पनि जय मसीह। Have a blessed Sunday.
जय मसीह, जय मसीह हजुर
Bye bye.
तपाईँले
सबैजनालाई।
हुन्छ, बाई बाई।
अर्पण भाइ को अर्पण भाइ?
मैले पठाइदिएँ त अन्त सुजु।
ए ल,
ए ल ल ल। ऊ
प्रकाश दाजुको छोरा हो।
प्रकाश दाजुको छोरा पास्टर।
पठाइदिएँ मैले, हेर न। हुन्छ, बाई बाई।
जय मसीह हुन्छ, जय मसीह, जय मसीह प्रकाश, जय मसीह
जय मसीह। अनिता दिदीलाई
जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह,
सबैजनालाई।
जय मसीह। सागर भाइलाई जय मसीह,
अर्पण छोरा।
जय मसीह सबैलाई।
जय मसीह। दिदी कहाँ हुनुहुन्छ?
जय मसीह।
दाजु उठ्नुभयो?
हजुर
दिदी उठ्नुभयो?
उठ्यो अर्पण, हाम्रो अर्पणको को के भन्नुभयो नम्बर?
हजुर, नम्बर चाहिँ प्रकाश दाजु, तपाईँको छोराको नम्बर चाहिएको थियो।
हजुर जय मसीह बहिनी,
जय मसीह दाजु।
सिस्टर रेचलले पठाइदियो अरे।
पठाइदियो उसले?
हजुर हजुर हजुर।
ए ए हुन्छ हुन्छ।
हजुर,
हुन्छ।
के को लागि बुहारी खोजिदिँदैछ क्या हो?
होइन, म दिँदिनँ,
होला होला, सुजु बहिनीले पक्का नै बुहारी खोजिदिनु हुँदैछ है।
एजेन्ट छुइनँ हौ म।
जिजस।
त्यस्तो एजेन्सी गर्दिनँ ल म।
खोजिदिनु नि हो राम्रो बुहारी।
अबै जसो मेगा क्याम्पमा भेट्छ नि ल।
त्यसै गर्नुपर्छ है। म त खुसी लागेन सुजु बहिनीले किन उ गर्यो भाइको लागि भनेर, म त बुहारी खोज्दै जाने खुसी भएको छ।
होइन हौ, मेरो होइन हौ, मेरो छोरा पनि जान्छ कि तपाईँहरूसँग राखिदिनुहोस् ल भन्नु लाग्यो।
ए ल हुन्छ हुन्छ, हामी बस्नु चाहिँ फेरि अलग्गै बस्छ नि पास्टर बाबु, हामी त फेरि त्यो बेला चाहिँ सँगै हिँड्दा हुन्छ नि है।
ल हुन्छ, म फोन गर्छु नि। ए होइन, मेरो किन
बस्नु त हामी बस,
हाम्रो
हामी त उसमा बस्छौँ न, एड्रिन पास्टर भयो, हामी त एक जग्गा बस्छौँ नि त है पास्टर।
हजुर, त्यो माथि त्यो एउटा रुम छ कि सिस्टर रोमाको हस्बेन्डको रेलवेको अफिस छ नि, हो त्यहाँ बस्दैछ।
रोमा बहिनी
ए यहाँ सागर भाइहरू हुन्छ, त्यहाँको अरू को हुन्छ हौ?
भेट्नु
थुप्रोजना हुन्छ नि त्यो।
हुन्छ हुन्छ,
भेटिहाल्छ,
कहाँ भन्नुभयो पास्टर बाबु?
भेटिहाल्छ।
हजुर।
सागर भाइले गाइड गरिहाल्छ नि, सागर भाइकोमा छोडिदिनु नि, सागर भाइसँग गाइड गरिहाल्नुहुन्छ नि है सागर भाइ।
कहाँ भन्नुभयो? हुन्छ, म पनि हुन्छु। म
सागर भाइ
भोलि
कोसँग मिलाइदिनु पर्ने भाइले गरिदिइहाल्नुहुन्छ नि, हामीसँग हिँड्दा नि हुन्छ नि, हिँड्दा त त्यहाँनिर एक जग्गामा भेटिरहन्छ।
राख्दा भयो नि त, म फ्री नै छु नि त।
उसो गर्दा नि हुन्छ नि।
सँगै ल।
नि क्यालेन्डरमा छुइनँ अहिले, किनकि आज जानुपर्ने थियो हो। मेरो ड्युटीको फेरि छुट्टी पनि पाइनँ, अनि मैले 1 तारिकदेखि मात्रै छुट्टी लिएको छु हो। त्यही कारणले गर्दाखेरि चाहिँ छुइनँ।
ए अँ।
एकचोटि चाहिँ सेवा लिनेमा
ए ल
अर्पणसँग नि बात मार्नु नि ल बहिनी।
ल ल, त्यसो भने ल।
हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ।
होइन,
हुन्छ,
हजुर हजुर।
छोराको लागि
मेरो छोरा।
छोराको लागि
मसँग राखिदिनुहोस् न ल।
ए ल ल, याद गरिदिनु नि ल।
होइन, उसको हाम्रो त्यो उस प्रणिलाको छोरा नि छ नि, उनीहरूकै उसको उमेरको छ कि, उनीहरूसँग नै हुन्छ, उनीहरूसँग मिलेर आएको नि हुन्छ, भइहाल्छ गएपछि त।
हुन्छ
सब त छ।
दाजु के काट्नु भएको?
हुन्छ।
करेला,
हजुर। ए
करेलाको सुप खानु आज,
करेलाको चाहिँ काट्ने पनि करेलाको चाहिँ
आज करेलाको सुप खुवाउँ भनेको, करेलाको सुप दिदीलाई खुवाउनु पर्यो, साह्रो बिमार भएको छ कि ज्वरो आएर।
बेसी तितो नखुवाउनुहोस् है।
ज्वरो भयो।
हामी उसमा भेट्नु पर्यो पछि के भन्छ, खोप्रेल मोडमा।
हजुर, खप्रेल मोडमा।
हजुर,
हजुर हजुर
त्यहाँ भेट्नु पर्ने छ।
हजुर।
1, 1:30तिर चाहिँ आयो हुन्छ होला। हिजो पास्टरलाई त भन्नु त भनेको छु हो, अलिक छिटै निस्किने।
मैले भनेको जस्तै अब गीत गाउँदै वचन अब सक्नु आँट्दाखेरि यसो ढोका सर्दै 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 सर्दै।
साइड हुँदै गयो है।
मैले अघि अनिता दिदीलाई कति बोलाएँ प्रार्थनाको लागि, तपाईँले सुन्नै भएन,
सायद म त्यतिखेर बाथरुममा गएको थिएँ होला।
थाहा भएन, तर मैले बोलाएँ कि त्यहाँको अनिता सिस्टरलाई कविता सिस्टरलाई दिएँ मैले प्रार्थनाको।
होइन, म त्यतिखेर बाथरुममा गएको थिएँ।